सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी विशेष गरेर कक्षा 9 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको शारीरिक शिक्षाको जुन पाटो छ त्यो भित्र रहेको एकाइ 10 अन्तर्गतको खेल समूह क, त्यसमा पनि विशेष गरेर कबड्डी भन्ने जुन खेल छ हो त्यो खेलको बारेमा हामी यो भिडियोमा सिक्छौँ, बुझ्छौँ र छलफल गर्छौँ है त। ल भाइ बहिनीहरू, अब तपाईँहरू पनि यो भिडियो हेर्नको लागि र यो कबड्डी भन्ने जुन पाठ छ त्यसलाई पढ्नको लागि तयार भएर बस्नु होला है त। ल अब तपाईँहरूले भाइ बहिनीहरू योभन्दा अघिका भिडियोमा खेल समूह क कै विभिन्न खेलहरूको बारेमा बुझिसक्नु भएको छ। तपाईँहरूले भलिबल, त्यसै गरी फुटबल, त्यसै गरी टेबल टेनिस, त्यसै गरी ह्यान्डबल हो यस्ता खालका कुराहरूको बारेमा, यस्ता खालका खेलहरूको बारेमा सिकिसक्नु भएको छ, जानिसक्नु भएको छ। ल अब यदि तपाईँहरूले त्यो कुराहरू हेर्नुभएको छैन, बुझ्नु भएको छैन, सिक्नु भएको छैन भने तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 9 टाइप गरेर त्यहाँ भएको प्लेलिस्टमा गएर योभन्दा अघिका भिडियोहरू हेर्न सक्नुहुन्छ है त। ल योभन्दा अगाडिका एकाइ हेर्न सक्नुहुन्छ र यही एकाइको पनि अगाडिको खेलहरू जुन हामीले फुटबल भन्यौँ, त्यसै गरी बास्केटबल भन्यौँ, त्यसै गरी ह्यान्डबल भन्यौँ र टेबल टेनिसको बारेमा हामीले योभन्दा अघिकै भिडियोमा हेरिसकेका छौँ, बुझिसकेका छौँ। ल त्यसकै बारेमा अब तपाईँहरूले त्यसलाई हेर्नुहोला, बुझ्नुहोला र मजाले पढ्नुहोला है त। ल भाइ बहिनीहरू, यति कुरा मैले यसमा गरेँ। अब हामी हाम्रो पाठतिर अगाडि बढौँ है त। ल आज हामीले पढ्ने कुरा छ कबड्डी। ल कबड्डी। ल तपाईँहरूले पनि भाइ बहिनीहरू यो कबड्डी खेल खेल्नु नै भएको होला, कबड्डी पक्कै पनि, र नभए त सुन्नु पनि भएको होला है, खेल्नु भएको छैन भने सुन्नु त पक्कै भएको होला। ल के हो त कबड्डी भनेको तपाईँहरूलाई थाहा नै छ भाइ बहिनीहरू, कबड्डी एक किसिमको खेल हो। ल अब यसको परिचयतर्फ जाउँ है त। ल यसलाई कसरी चाहिँ हामी व्याख्या गर्न सक्ने रहेछौँ त्यसकै बारेमा बुझौँ। ल हेर्नुहोस् त। ल कबड्डी भारतमा विकसित भएको खेल हो। ल हेर्नुहोस् त, कबड्डी जुन खेल छ त्यो चाहिँ हाम्रै छिमेकी देश भारतमा विकास भएको खेल रहेछ। ल विभिन्न ठाउँमा विभिन्न नामले क्यान्ट गरी खेलिने भए तापनि हिजो आज कबड्डी नै भनेर खेल्नुपर्ने यस खेलको नियम रहेको छ। ल हेर्नुहोस् त, विभिन्न ठाउँमा यो कबड्डीलाई खेल्दाखेरि क्यान्ट भनेर क्यान्ट नाम राखेर खेलिन्थ्यो भने अहिले चाहिँ कबड्डी नै भनेर खेल्नुपर्ने यसको नियम बनेको छ है त। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दा कबड्डी खेल्दाखेरि क्यान्ट नामले चाहिँ यसलाई खेलिन्थ्यो भने अहिले चाहिँ कबड्डी नै भनेर खेलिन्छ र एक पक्ष अर्को पक्षको कोर्टमा जाँदा पनि कबड्डी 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 भन्दै जान्छन्। ल तपाईँहरूले कबड्डी खेल्नु नभएको भए हेर्नु त पक्कै भएको होला हो। त्यसमा कबड्डी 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 भन्दै एक पक्षबाट अर्को पक्षमा खेलाडीहरू जान्छन् है त। ल हो त्यही कुरा हामीले यसमा बुझ्दैछौँ। ल सुरु सुरुमा विभिन्न ठाउँमा क्यान्ट भनेर यसलाई खेलिन्थ्यो भने अब हिजो आज चाहिँ कबड्डी नै भनेर खेल्नुपर्ने यसको नियम बनेको छ है त। ल अब एक समूहमा 7-7 जना खेलाडी रहे, रेडर र एन्टी रेडर भई दुई समूहमा निश्चित समयसम्म खेलिने खेल नै कबड्डी हो। ल हेर्नुहोस् त, एउटा समूहमा 7 जना, ल ए भन्ने समूह छ र बी भन्ने समूह छ। ल यसमा 7 जना, यसमा 7 जना हो खेलाडी रहेर अब यो ए भन्ने पक्षलाई रेडर भन्छौँ र बी भन्ने पक्षलाई एन्टी रेडर। ल एन्टी रेडर, रेडर र एन्टी रेडर। अब हेर्नुहोस् त, रेडर भनेको पक्ष भनेर बुझ्दा हुन्छ है सामान्य अर्थमा, र एन्टी रेडर भनेको विपक्ष। ल अब यो विपक्षलाई हामीले एन्टी रेडरको नाम दिन्छौँ है त। ल त्यसै गरी पक्षलाई रेडरको नाम दिन्छौँ। यो चाहिँ तपाईँहरूले सम्झिनुपर्छ। ल यसरी अब 7-7 जनाको खेलाडी भएर चाहिँ रेडर र एन्टी रेडर भएर समूहमा निश्चित समयसम्म, एउटा निश्चित समयसम्म यो खेलिने खेल नै कबड्डी खेल हो। ल, एउटा निश्चित समय हुनु पर्यो है, निश्चित समय। ल, यो कुरा हामीले सम्झाउनु पर्यो। अब यो खेलमा शारीरिक शक्ति र जुक्तिको प्रयोग अधिक हुन्छ। ल हेर्नुहोस् त, कबड्डी खेल खेल्दाखेरि हाम्रो शरीरको शक्ति त्यस्तै गरी हाम्रो जुक्ति प्रयोग हुन्छ, शरीरको शक्ति र जुक्ति अधिक प्रयोग हुन्छ। ल, अब रेडरको चपलता र एन्टी रेडरको एकता तथा सामूहिकता कबड्डीको विशेषता हो। ल हेर्नुहोस् त, रेडरको चपलता जुन पक्ष छ अथवा रेडर छ त्यसले चाहिँ चतुर्याइ गर्छ, चतुर्याइ। ल, रेडरले के गर्छ? चतुर्याइ गर्छ। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो है। चपलता भनेको चतुर्याइ, जुन रेडर पक्षले के गर्छ? चतुर्याइ गर्छ। ल, अनि एन्टी रेडरले अब एकता जुटाउँछ, समूहमा सबैजना एकता जुटाएर चाहिँ अब यो कबड्डी खेल खेलिन्छ है त। ल, यति कुरा हामीले बुझ्नु पर्यो। अब यसको इतिहासको बारेमा जाउँ। हेर्नुहोस् त, कहिलेबाट सुरु भयो यो कबड्डी खेल हो, त्यसकै बारेमा बुझौँ है त। ल हेर्नुहोस् त, अब यो कबड्डी खेल लोकप्रिय भए पनि हाम्रो नेपालमा चाहिँ कबड्डी खेल लोकप्रिय नै भए पनि हाम्रो नेपालमा विक्रम सम्वत 2034 सालमा मात्र चाहिँ यसलाई अखिल नेपाल कबड्डी महासङ्घको स्थापना गरेर खेल्ने गरिएको थियो। ल, त्योभन्दा अगाडि यत्तिकै खेलिन्थ्यो कबड्डी हो, तर 2034 साल विक्रम सम्वत 2034 सालमा मात्र अखिल नेपाल कबड्डी सङ्घको स्थापना भएर अब यो खेल अगाडि बढेको हामी पाउँछौँ है त। ल, अब कबड्डी पहिला पनि खेलिन्थ्यो खेल्न त, तर विक्रम सम्वत 2034 सालमा मात्रै अखिल नेपाल कबड्डी सङ्घको स्थापना भएर चाहिँ अब पुरुष र महिलाको छुट्टा छुट्टै प्रतियोगिता हुन थालेको है त। ल, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। नेपालमा विक्रम सम्वत 2034 सालपछि मात्रै पुरुष तथा महिलाको कबड्डी प्रतियोगिताहरू छुट्टा छुट्टै रूपमा सञ्चालन हुँदै आएको छ है त। ल, यति कुरा तपाईँहरूले बुझ्नु पर्यो। अब हेर्नुहोस् त, अब यो खेल भारतबाट चाहिँ आएको, भारतले निकालेको खेल भनेर भनिन्छ। अब भारतमा चाहिँ कहिले भयो त त्यो खेल र त्यसकै इतिहासको बारेमा हामी बुझ्दैछौँ है त। ल, भारतमा भने सन् 1919 अर्थात् विक्रम सम्वत 1976मा स्वयंसेवक मण्डलले पुणेमा पहिलो पटक सञ्जीवनी हुतुतु खेल खेलेपछि मात्र लोकप्रिय भएको थियो। ल हेर्नुहोस् त, अब भारतमा पहिला पनि यो कबड्डी खेलिन्थ्यो, तर सन् 1919 अर्थात् विक्रम सम्वत 1976मा मात्र स्वयंसेवक मण्डलले पुणे भन्ने एउटा ठाउँमा पहिलोपटक सञ्जीवनी हुतुतु खेलेपछि मात्र यो खेल लोकप्रिय भएको थियो है त। ल, अब यस खेलको नियम सन् 1918मा पहिलो पटक बनाइएको थियो भने सन् 1923मा परिमार्जित गरिएको थियो। ल, अब यो खेलको नियम चाहिँ विशेष गरेर कहिले बनेको रहेछ? सन् 1918मा पहिलो पटक बनाइएको थियो भने पछि सन् 1923मा यसलाई परिमार्जन गरेको थियो। जुन त्यो नियम बनेको थियो त्यसलाई परिमार्जन गरिएको थियो है त। ल, त्यो कुरा बुझ्नु होला। खेललाई विधिवत लोकप्रिय बनाउने श्रेय भारतको महाराष्ट्रलाई जान्छ। ल हेर्नुहोस् त, भारतको जुन महाराष्ट्र भन्ने ठाउँ छ हो, त्यो ठाउँले चाहिँ त्यहाँ चाहिँ खेलाडीहरूले अथवा त्यहाँको कबड्डी जुन टिम छ हो, तिनीहरूले चाहिँ यो खेललाई लोकप्रिय बनाउन एकदम ठुलो सहयोग गरेका छन्। ल, खेलको विकासक्रम सन् 1950तिर अखिल भारत कबड्डी महासङ्घ, सन् 1972मा कबड्डी फेडरेसन अफ इन्डिया तथा सन् 1978मा एसियन आर्म्ड कबड्डी फेडरेसन स्थापना भएको थियो। ल हेर्नुहोस् त, अब कसरी विकास भएको रहेछ भन्दाखेरि सन् 1950तिर चाहिँ भारतमा अखिल भारत कबड्डी महासङ्घको स्थापना भएको रहेछ। त्यस्तै गरी सन् 1972मा कबड्डी फेडरेसन अफ इन्डिया, त्यसै गरी सन् 1978मा एसियन आर्म्स कबड्डी फेडरेसनको स्थापना भएको रहेछ। ल, त्यस्तै गरी इस्वी सम्मत 1985मा दक्षिण एसियाली खेल तथा सन् 1990मा एसियाली खेलमा समेत यस खेलको समावेशले अन्तर्राष्ट्रिय रूपमा खेलको व्यापकता पाएको थियो। ल हेर्नुहोस् त, कबड्डी चाहिँ कहिले चाहिँ एसियाली गेममा भएको रहेछ भन्दा 1990, त्यो चाहिँ अन्तर्राष्ट्रिय रूपमै यो खेल समावेश भएको रहेछ। ल, यति कुरा चाहिँ हामीले यसको इतिहासमा बुझ्नु पऱ्यो है त, कसरी चाहिँ कबड्डी विकास भएको रहेछ, के के भएको रहेछ, हो त्यही कुरा हामीले बुझ्नु पऱ्यो। अब हेर्नुहोस् त, यति कुरा कबड्डीको बारेमा बुझिसक्यौँ हामीले, कबड्डीको परिचय बुझ्यौँ, त्यसको इतिहास बुझ्यौँ। अब हामीले बुझ्नुपर्ने, अब हामीले सिक्नुपर्ने, जान्नुपर्ने कुरा के छ भने कबड्डी खेल खेल्ने तरिका। ल, कसरी चाहिँ कबड्डी खेल खेलिन्छ त्यसकै बारेमा हामी छलफल गरौँ। कबड्डी खेल खेल्ने तरिका। ल, अब सुरुमा कबड्डी कसरी सुरु हुन्छ भन्दा अब सुरुमा त के हुन्छ, खेलको सुरुवात गर्न दुवै पक्षका टोली नेता सामु टस गरी रेफ्रीले जित्ने पक्षलाई साइड वा रेड सुरु गर्ने अवसर छान्न दिन्छ। ल हेर्नुहोस् त, सुरुमा जुन खेल खेल्दा पनि त्यही नै हो नियम। सुरुमा दुवै पक्षको टोली नेतालाई बोलाउँछ र त्यहाँ टस गर्छ, उसले कोइन टस गर्न सक्छ, सिक्का माथि फालेर हिँडाउने अथवा टेलाउने त्यो हेरेर टस गर्न सक्छ र जसले टस जित्छ हो त्यो पक्षलाई चाहिँ के गर्छ, साइड छान्न दिन्छ। साइड छान्न दिए सँगसँगै उसलाई रेड सुरु गर्ने अर्थात् कबड्डी सुरुमा सुरु गर्ने चाहिँ अवसर छान्न दिन्छ है त। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै खेल सुरु गर्न दुवै पक्षका सात सातजना खेलाडीहरू कोर्टमा भित्रिएपछि रेफ्रीले सबै पक्षको तयार भएको सङ्केत पाउनासाथ खेल सुरु भएको सिटी सकिन्छ। ल हेर्नुहोस् त, अब सात सातजना जुन खेलाडी छन्, सातजना खेलाडी यतापट्टि, सातजना खेलाडी यतापट्टि जब कोर्टमा भित्रिन्छन्, यहाँ आएर आफ्नो आफ्नो स्थानमा बस्छन् है त। ल, यसरी आफ्नो स्थानमा बस्छन्। हो, यसरी बसिसकेपछि अब कोर्टभित्र आइसकेपछि रेफ्रीले सबै पक्ष तयार भएको छ कि छैन हेर्छ र त्यो सङ्केत पाउनासाथ उसले सिट्ठी फुक्छ। ल, अब पालै पालो रेड गर्ने मौका मिल्छ। रेड गर्ने भनेको जस्तै कि यो ए पक्ष भयो र यो बी पक्ष भयो भने बी पक्षले अब सुरुमा टस जितेको छ भने उसको एउटा खेलाडी यहाँ आएर कबड्डी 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 भन्दै यो ए पक्षमा आउँछ र उसले त्यहाँको खेलाडीलाई छुने र आफ्नो पक्षमा फर्किने काम गर्छ है त। ल, त्यसरी कबड्डी चाहिँ खेलिन्छ। अब त्यसपछि हेर्नुहोस् त के बुझ्नुपर्छ भने रेफ्रीले रेड गर्न सङ्केत दिएपछि समय सुरु भएको मानिन्छ। ल, जब रेफ्रीले रेड गर्ने सङ्केत दिन्छ त्यसपछि मात्र अब यो कबड्डीको खेल सुरु भएको मानिन्छ है त। ल, एन्टी रेडरलाई नछोएको अवस्थामा 30 सेकेन्डभित्र रेडर वाक लाइन पार गरेर आफ्नो कोर्टमा फर्केको हुनुपर्छ। ल हेर्नुहोस् त, अब पक्ष ए भन्ने पक्ष बी भन्ने पक्ष बी पक्षमा अथवा ए भन्ने रेडर एन्टी रेडरमा जाँदाखेरि बी भन्ने एन्टी रेडरकोमा जाँदाखेरि उसले चाहिँ के गर्नु पर्यो, 30 सेकेन्डभित्र चाहिँ कसैलाई छोएन, कुनै पनि खेलाडीलाई छोइदिएन भने ऊ चाहिँ त्यो बक लाइन पार गरेर आफ्नै कोर्टमा फर्केको हुनुपर्छ। त्यति गरेन भने ऊ आउट भएको मानिन्छ है त। ल, अब खेल दौरानमा रेडर तथा एन्टी रेडरले एकअर्कालाई चोट पुग्ने गरी कुनै प्रकारको प्रहार गर्न पाइँदैन। ल, खेल दौरानमा रेडर तथा एन्टी रेडर दुवै पक्ष अथवा विपक्षले चाहिँ कुनै खेलाडीलाई चोट पुग्ने तरिकाले कुनै प्रकारको प्रहार गर्न पाइँदैन है। यो चाहिँ हामीले बुझ्नुपर्छ। पालै पालो रेडर पक्ष भएर खेल्नेहरूले अङ्कका लागि विभिन्न प्रकारका सिपहरू प्रयोग गर्दै सफल रेड गर्नुपर्ने हुन्छ। ल, पालै पालो रेडर पक्ष भएर खेल्ने जुन खेलाडीहरू हुन्छन् हो उनीहरूले चाहिँ अङ्क प्राप्तिको लागि विभिन्न प्रकारका सिपहरू प्रयोग गर्न सक्छन् र त्यसमा सफल रेड चाहिँ उनीहरूले प्राप्त गर्न सक्छन् है त। ल, अब त्यो कुरा हामीले बुझ्नुपर्छ। आफूले अङ्क प्राप्त गर्नको लागि उनीहरूले विभिन्न प्रकारका सिपहरू प्रयोग गर्छन्, त्यो कुरा हामीले बुझ्नुपर्छ। तोकिएको समयसम्म हाफ टाइम अघि र पछि यस प्रकारका दुवै पक्षका बीच खेल चालु रहन्छ। ल, तोकिएको समयमा, एउटा तोकिएको समयमा हाफ टाइम अघि र पछि यस प्रकार दुवै पक्षको बीच खेल चालु रहन्छ। समय पर्याप्त हुन्जेलसम्म जुन पक्षको अङ्क बढी हुन्छ सोही पक्षको जित घोषणा भएको गरिन्छ। ल हेर्नुहोस् त, अब त्यो निश्चित समय तोकिएको हुन्छ कबड्डी खेल्नको लागि। त्यो समयमा जसले चाहिँ बढी अङ्क प्राप्त गरेको छ, जुन पक्षले बढी अङ्क प्राप्त गरेको छ त्यही पक्ष चाहिँ विजयी घोषणा हुन्छ। ल, अब खेलका क्रममा रेडरले ट्यापिङ, किकिङ र डजिङ जस्ता विभिन्न सिपहरूको प्रयोग गर्न सक्छन्, तर विपक्षी कोर्टमा हुन्जेल क्यान्ट नटुटेको हुनुपर्छ। ल हेर्नुहोस् त, खेल्दाखेरि रेडरले किकिङ, डजिङ, ट्यापिङ हो यस्ता खालका जुन कबड्डीमा प्रयोग हुने सिप छ त्यसको प्रयोग गर्न सक्छन्। तर विपक्षी कोर्टमा जाँदाखेरि जुन कान्ट भनेर भन्छौँ, जसलाई हामी कबड्डी कबड्डी भन्छौँ, हो त्यो कबड्डी कबड्डी चाहिँ उसले मुखबाट छुटाउनुहुन्न। अब एन्टी रेडरको पक्षमा जाँदाखेरि उसले कबड्डी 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 भन्दै जानुपर्छ र फर्किन्जेलसम्म आफ्नो पक्षमा नफर्किन्जेलसम्म उसले त्यो कबड्डी कबड्डी भनिराख्नुपर्छ। यदि त्यो भएन भने ऊ आउट मानिन्छ है त। ल, अब लोना बापतको 2 अङ्क जित्ने पक्षलाई प्रदान गरिन्छ भने एन्टी रेडरको सङ्ख्या 6 या 7 जनाको भएको बेलामा बोनस लाइन पार गर्दै सफल रेड गर्न सकेमा बोनस अङ्क पनि प्राप्त गर्न सकिन्छ। ल, लोन बापतको 2 अङ्क जित्ने पक्षलाई प्रदान गरिन्छ। ल, यस्तो कस्तो खालको सिचुएसन, कस्तो खालको अवस्था आउँछ भने भाइ बहिनीहरू, अब सबै खेलाडी आउट भएर एकजना मात्र छ भने त्यहाँ लोन लिन पाइन्छ। त्यो लोन लिँदाखेरि त्यो आफ्नो सबै आउट भएका साथीहरूलाई फर्काउन पाइन्छ। त्यो फर्काउँदाखेरि 2 अङ्क चाहिँ जित्ने पक्षले पाउँछ, 2 अङ्क चाहिँ अर्को पक्षले पाउँछ। र एन्टी रेडरको सङ्ख्या 6-7 जना भएको बेलामा बोनस लाइन पार गर्दै सफल रेड गर्न हामीले सक्यो भने बोनस अङ्क पनि प्राप्त हुन्छ। ल, यति कुरा हामीले बुझ्नु पर्यो है त। यसमा कसरी खेलिने रहेछ कबड्डी हामीले बुझ्यौँ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल, अब यो पछि हेर्नुहोस् त, कबड्डी खेलका केही आधारभूत सिपहरू छन्, हो त्यही आधारभूत सिपहरूको बारेमा हामी छलफल गरौँ। ल हेर्नुहोस् त, कबड्डी खेलका आधारभूत सिपहरू। ल, के के हुन् त त्यो आधारभूत सिपहरू, त्यसकै बारेमा बुझौँ। ल, पहिलो छ आक्रामक सिप, त्यसै गरी दोस्रो छ रक्षात्मक सिपहरू। आक्रामक सिपहरू, दोस्रोमा रक्षात्मक सिपहरू। ल, अब आक्रामक सिपहरू के हो त? यो आक्रामक सिप कसरी गरिन्छ, कस्तो तरिकाले गरिन्छ, त्यसकै बारेमा बुझौँ। ल, आक्रामक सिपलाई हामी अफेन्सिभ स्किल भनेर भन्छौँ है भाइ बहिनीहरू। यसको अङ्ग्रेजी शब्द पनि तपाईँहरूले याद गर्नुहोला, अफेन्सिभ स्किल्स। ल, अब आक्रामक सिपमा के के पर्छन् है त, त्यसलाई बुझौँ। आक्रामक सिप भन्नाले रेडिङ पक्षले अङ्क प्राप्तिका लागि एन्टी रेडर पक्षसँग गरिने विभिन्न प्रकारका क्रियाकलापहरू भन्ने बुझिन्छ, जस्तै रेडिङ, ट्यापिङ, साधारण छुवाई, डजिङ, किकिङ। ल हेर्नुहोस् त, आक्रामक सिप भन्ने बित्तिकै जुन रेडिङ पक्ष गएको छ अङ्क प्राप्तिको लागि, उसले चाहिँ एन्टी रेडर पक्षसँग देखाउने विभिन्न प्रकारका क्रियाकलापहरू छ, जस्तै उसले रेडिङ गर्छ, त्यसै गरी ट्यापिङ गर्छ, साधारण छुवाई मात्र गर्न सक्छ अथवा डजिङ, किकिङ हो यस्तो खालको क्रियाकलापहरू गर्न सक्छ है त। ल, आक्रामक सिप भन्नाले रेडिङ पक्षले अङ्क प्राप्तिका लागि एन्टी रेडर पक्षसँग जुन विभिन्न प्रकारका क्रियाकलाप गर्छ, रेडिङ, ट्यापिङ, साधारण छुवाई हो, त्यस्तो खालको सिपलाई हामी के भन्ने रहेछौँ, आक्रामक सिप भन्ने रहेछौँ। ल, अब त्यसमा पहिलो छ रेडिङ। ल, यही रेडिङको बारेमा हामी बुझौँ है त। ल, रेडिङ के हो त, रेडिङ त्यसकै बारेमा हामी छलफल गरौँ त। ल हेर्नुहोस् त, रेडर विपक्षको कोर्टमा जाँदा प्रयोग गरिने आक्रामक सिप नै रेडिङ सिप हो। ल, ए भन्ने पक्ष छ, बी भन्ने पक्ष छ। ए भन्ने पक्षलाई हामी रेडर भनेर भनौँ र बी भन्ने पक्षलाई हामी एन्टी रेडर भनेर भनौँ, एन्टी रेडर अथवा विपक्षी भनेर भनौँ। ल ल, एन्टी रेडर भनेर भनौँ है त। ल, अब यो जुन रेडर ए पक्ष छ, बी पक्षमा जाँदाखेरि उसले प्रयोग गर्ने आक्रामक सिपलाई हामी रेडिङ भन्छौँ। ल, यो सिपमा रेडरले एक कान्ट एक ब्रेथ नियम पालना गर्नुपर्ने हुन्छ। ल, एक कान्ट एक ब्रेथ, कबड्डी कबड्डी जतिपटक हामी श्वास फेरेका हुन्छौँ त्यतिपल्ट कबड्डी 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 भन्दै जानु पर्यो है त। ल, यही भन्न खोजेको यसले। रेडरले यो सिपको अभ्यासका लागि तपसिल कुराहरूमा ध्यान दिनुपर्छ। ल, अब रेडरले यो रेडिङको सिप प्रयोग गर्न के के कुरामा ध्यान दिनुपर्छ त्यो कुरा हामीले बुझ्नुपर्छ है। हेर्नुहोस् त, के कुरामा ध्यान दिनुपर्ने रहेछ भन्दाखेरि रेफ्रीले सुन्ने गरी क्यान्ट ठुलो आवाजमा गर्नुपर्दछ। ल, यो क्यान्ट भनेको चाहिँ कबड्डी कबड्डी, ल कबड्डी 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 भन्दै जाने, त्यसलाई हामी क्यान्ट भनेर भन्छौँ है। ल, यो कुरा तपाईँहरूले बुझ्नु होला। रेफ्रीले सुन्ने गरी क्यान्ट अर्थात् कबड्डी कबड्डी भन्दै हामीले एन्टी रेडरको पक्षमा जानुपर्छ। त्यस्तै गरी अर्को के गर्नुपर्छ भने कान्ट बिचको रेखादेखि अर्थात् कान्ट लाइनबाट सुरु गर्नुपर्छ। ल, कान्ट बिचको रेखादेखि जुन एउटा रेखा हुन्छ बिचमा हो, त्योबाट चाहिँ पार गरिसकेपछि खेलाडीले कान्ट लाइनबाट चाहिँ त्यो रेडिङ गर्न सक्छ। ल, त्यस्तै अर्को के बुझ्नुपर्छ भने कान्ट बक लाइन पार गरेर सकुशल फर्कँदासम्म वा विपक्षीसँग सङ्घर्षरत रहेको अवस्थामा सेन्टर लाइन नछोएसम्म यो जारी राख्नुपर्छ। ल, जुन कान्ट अर्थात् कबड्डी कबड्डी भन्ने जुन भन्दै जान्छ रेडरले, त्यो चाहिँ कति बेलासम्म गर्नु पर्यो भने कान्ट वाक लाइन, त्यो कान्ट वाक लाइन भनेको एउटा त्यहाँ रेखा हुन्छ हो, त्यो पार गरेर आफ्नो पक्षमा सकुशल नफर्कँदासम्म वा विपक्षीसँग सङ्घर्षरत हुँदाखेरि, विपक्षीलाई छुँदा छुँदै गर्दाखेरि हो, त्यो अवस्थामा र उनीहरूलाई छोएर आफ्नो सेन्टर लाइन पार नगरेसम्म चाहिँ उसले कान्ट अर्थात् कबड्डी कबड्डी चाहिँ भनिरहनु पर्छ है त। ल, यति कुरा चाहिँ रेडिङमा हामीले बुझ्नुपर्छ। अब अर्को छ ट्यापिङ। ल, ट्यापिङ, अर्को सिप छ ट्यापिङ। ल, के हो त्यो ट्यापिङ, त्यसकै बारेमा हामी बुझौँ है त। रेडरले प्रयोग गर्ने विभिन्न सिपहरूमध्ये ट्यापिङ पनि एक हो। रेडरले प्रयोग गर्ने विभिन्न सिपहरूमध्ये ट्यापिङ पनि एक हो। ट्यापिङ गर्दा रेडरको हात पुरै तन्किनुपर्छ भने विपक्षीको टाउकोमा छुने वा दायाँ बायाँ हिर्काएर छुने प्रयास गर्नुपर्छ। ल हेर्नुहोस् त, रेडरले प्रयोग गर्ने विभिन्न प्रकारको सिपमध्ये ट्यापिङ पनि एउटा हो। त्यो कुरा तपाईँहरूले बुझिसक्नुभयो। ल, अब ट्यापिङ गर्दा कसरी गर्ने रहेछ भन्दाखेरि ट्यापिङ गर्दा रेडर जुन पक्ष छ हो, त्यसले हात पुरै तन्किनुपर्छ। रेडरको ट्यापिङ गर्दाखेरि रेडरको हात पुरै तन्किनुपर्छ भने विपक्षीको टाउकोमा छुने वा दायाँ बायाँ हिर्काएर उसले छुने प्रयास गर्नुपर्छ। त्यो कुरा बुझ्नु होला। ल, त्यस्तै विपक्षीबाट आफूले जुनसुकै बेला पनि सजग भएर हात लामो गर्दै फैलाउँदै एन्टी रेडरहरूमध्ये कसैलाई छुने प्रयास गरिन्छ भने त्यस्तो सिपलाई ट्यापिङ भनिन्छ। ल हेर्नुहोस् त, ट्यापिङ भनेको के रहेछ भन्दा एन्टी रेडरको पक्षमा गएर एन्टी रेडरको जुन कोर्ट छ त्यहाँ गएर चाहिँ आफूले हात फैलाउँदै हात फैलाएर एन्टी रेडरहरूलाई छुने जुन कोसिस गरिन्छ हो, त्यसलाई हामी ट्यापिङ भनेर भन्छौँ है त। ल, विशेषतः रेडरलाई ट्यापिङ गर्नका लागि तयार भएर आक्रमण गर्न आउने एन्टी रेडरहरूलाई नै ट्यापिङ गर्ने प्रयास गर्नुपर्छ। ल, विशेष गरेर रेडरलाई ट्याप गर्न आउने, रेडरलाई ट्यापिङका लागि तयार भएर आक्रमण गर्न आउने जुन एन्टी रेडरहरू छ हो, एन्टी रेडरलाई नै ट्यापिङ गर्ने प्रयास गर्नुपर्छ। ल, त्यो चाहिँ हामीले सम्झिनु पर्यो है, यो चाहिँ एकदम बुझ्नुपर्ने सिप छ। ल, अब यो पछि हेर्नुहोस् त डजिङ। ल हेर्नुहोस् त, अब के हो त डजिङ? ल हेर्नुहोस् त, यहाँ कबड्डी खेलेको देखाइरहेको छ। ल, एउटा हात फैलाएर यहाँ एन्टी रेडरलाई उसले छुने प्रयास गर्दैछ। यो रेडर हो र अरू बाँकी जम्मै खेलाडी एन्टी रेडर भए। ल, यो कुरा तपाईँहरूले बुझ्नुहुन्छ है त। एउटा पक्ष हो, अर्को विपक्ष एन्टी रेडर। ल, अब डजिङ सिप के हो त यो डजिङ, त्यसकै बारेमा हामी बुझौँ है त। ल हेर्नुहोस् त, डजिङ एक प्रकारको झुक्क्याउने सिप हो। ल, डजिङ भन्ने बित्तिकै एक प्रकारको झुक्क्याउने सिप भनेर हामीले बुझ्नु पर्यो है त। ल, यस प्रकारको सिपमा रेडरले एकतिर छोए जस्तो गरेर अर्कोतिर छुने र एकतिर हमला गरे जस्तो गरेर अर्कोतिर हमला गर्ने कार्य गर्छ। ल हेर्नुहोस् त, एकतिर छोएको जस्तो गरेर अर्कोतिर छोइदिने र एकतिर हमला गरे जस्तो गरेर अर्कोतिर हमला गरिदिने गर्छ। ल, डजिङ भन्ने बित्तिकै एक किसिमको झुक्क्याउने सिप, झुक्क्याएर चाहिँ विपक्षी अर्थात् एन्टी रेडरलाई छुने प्रयास गरिन्छ है त। ल, त्यही कुरा चाहिँ डजिङमा हामीले बुझ्नुपर्छ। यसका लागि रेडरले शारीरिक रूपमा चनाखो र छरितोपना देखाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, यो डजिङ खेल खेल्नको लागि रेडरले चाहिँ के गर्नु पर्यो, अलिकति चनाखो भएर अलिकति बठ्याइ चतुर्याइ गरेर चाहिँ आफ्नो छिटो छरितोपन देखाउनु पर्यो र एन्टी रेडरलाई छुन सक्नु पर्यो है त। ल, यति कुरा चाहिँ हामीले यसमा बुझ्नु पर्यो। अब अर्को छ, अर्को सिप किकिङ। ल यहाँ हेर्नुहोस् त, किकिङ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहीँ यो चित्रमा पनि यहाँ किक हान्न लागिरहेको जस्तो देखिन्छ। ल, अब त्यसकै बारेमा हामी बुझौँ है त।
हेर्नुहोस् त, अब रेडरले प्रयोग गर्ने एक अर्को प्रकारको आक्रामक सिप भनेको किकिङ हो। ल हेर्नुहोस् त, रेडरले एन्टी रेडरको पक्षमा जाँदाखेरि उसले प्रयोग गर्ने एउटा आक्रामक सिपमध्ये किकिङ पनि पर्छ। ल, किकिङ भनेको तपाईहरुलाई थाहा छ, खुट्टाको प्रयोगले गरिने एक किसिमको अभ्यास। ल, किकिङ तपाईहरुले बुझिसक्नु भएको छ। यस प्रकारको सिपमा हातको भन्दा खुट्टाको बढी प्रयोग हुन्छ। ल हेर्नुहोस् त, रेडरले आफूलाई सजिलो दिशामा खुट्टा फाल्ने सिपलाई किकिङ भनिन्छ। ल, अब किकिङ भनेको के रहेछ भन्दा रेडरले आफूलाई सजिलो भएको दिशामा खुट्टा फालेर विपक्षीलाई छुने अर्थात् एन्टी रेडरलाई छुने जुन सिप छ त्यसलाई हामी किकिङ भन्ने रहेछौँ। कबड्डीमा विशेष गरेर म्युल किक बढी प्रयोग हुन्छ। ल, जसरी गधाले लात्ती हान्छ त्यस्तै तरिकाले कबड्डीमा लात्ती हानिन्छ है त। म्युल भनेको गधा अथवा घोडाले लात्ती जसरी हान्छ हो, त्यस्तै खालको लात्ती चाहिँ यसमा प्रयोग हुन्छ। रेडर आफ्नो कोर्टमा फर्के जस्तो गरेको अवस्थामा एन्टी रेडरले पछाडिबाट समात्न खोज्ने बेलामा यस प्रकारको किक प्रयोग गरिन्छ। ल हेर्नु त, रेडर आफ्नो कोर्टमा फर्के जस्तो गरेको अवस्थामा, रेडर आफ्नो पक्षमा फर्के जस्तो गरेको अवस्थामा एन्टी रेडरले पछाडिबाट समात्न खोज्ने बेलामा यस प्रकारको किक प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, झुक्क्याएर चाहिँ रेडरले यस्तो किकिङको प्रयोग गर्ने रहेछ। ऊ चाहिँ फर्किन ला जस्तो गर्ने रहेछ आफ्नो कोर्टमा हो, त्यति बेला एन्टी रेडरले समाउन आइरहेको हुन्छ, त्यही बेला चाहिँ यो किक उसले हान्ने रहेछ है त। ल, अन्य बेलामा अवस्थामा हेरेर, अन्य बेलामा अरू अवस्था हेरेर फ्रन्ट किक, ब्याक किक तथा साइड किकहरू प्रयोग गर्ने गरिन्छ। ल, फ्रन्ट किक भनेको अगाडिबाट हान्ने, त्यसै गरी ब्याक किक भनेको पछाडिबाट हान्ने किक र साइड किक हो, यस्ता खालका किकहरूको प्रयोग गरिन्छ है त। ल, जुन प्रकारको किक प्रयोग गर्दा पनि विपक्षीलाई चोट पुर्याउने मनसायले भएमा वा रेफ्री वा अम्पायरले त्यति बेला सचेत गराउने वा टेक्निकल फाउल लिने सक्ने त्यस्तो व्यवस्था छ है त। ल, अब यसरी किकिङ गर्दाखेरि चाहिँ विपक्षीलाई चोट पुर्याउने मनसायले उसले किकिङ गर्यो, रेडरले किकिङ गर्यो भने त्यति बेला चाहिँ रेफ्री अथवा अम्पायरले त्यहाँ फल गर दिन सक्छ है त, फल भनेर भनिदिन सक्छ। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो। ल, यसरी भाइ बहिनीहरू हामीले यसमा प्रयोग हुने जुन आक्रामक सिप छ हो, यसको बारेमा बुझ्यौँ है त। ल, आक्रामक सिपमा हामीले के के कुराहरू बुझ्यौँ भन्दा एउटा रेडिङ पर्ने रहेछ, त्यस्तै अर्को ट्यापिङ पर्ने रहेछ, त्यस्तै अर्को डजिङ पर्ने रहेछ र अर्को किकिङ पर्ने रहेछ। ल, अब आक्रामक सिपपछि अर्को छ रक्षात्मक सिप। ल, रक्षात्मक सिप, ल के हो त्यो रक्षात्मक सिप, त्यसकै बारेमा बुझौँ है त। ल, कबड्डीमा आक्रामक सिप जस्तै रक्षात्मक सिपको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका मानिन्छ। ल हेर्नुहोस् त, कबड्डीमा आक्रामक सिप जस्तै चाहिँ रक्षात्मक सिप पनि एकदमै आवश्यक र महत्त्वपूर्ण मानिन्छ। यस खेलमा अङ्क प्राप्तको लागि दुवै तरिकाबाट यो ग्रहण गर्न सकिन्छ। अङ्क प्राप्त गर्न दुवै तरिकाबाट यसलाई हामीले गर्न सक्छौँ। आफूलाई रेडरबाट रक्षा गरेर अङ्क प्राप्त गर्नु पनि यस खेलको महत्त्वपूर्ण सिप हो। ल, आफूलाई रेडर पक्षबाट रक्षा गरेर जोगाएर अङ्क प्राप्त गर्नु पनि यस खेलको महत्त्वपूर्ण सिप हो। कबड्डीमा विशेष गरेर दुई दुई या तिन तिनजनाको समूह बनाएर चेन ट्यापिङ वा क्याचिङ सिपका लागि अग्रसर गराइन्छ। ल हेर्नुहोस् त, आफू आउट नभइकन जो एन्टी रेडर आफ्नो पक्षमा आएको हुन्छ, रेडर अथवा एन्टी रेडर आफ्नो पक्षमा आएको हुन्छ, तिनीहरूलाई चाहिँ समाउने, तिनीहरूलाई समाउने, चेन बनाएर ट्यापिङ गर्ने अथवा क्याचिङ सिपको प्रयोग गर्ने हो। चेन बनाउँदा एक अर्काले नाडीमा समाउनुपर्छ। ल हेर्नुहोस् त, यसरी चेन बनाएर चाहिँ हामीले रक्षात्मक सिप प्रयोग गर्दा हामीले एक अर्काको नाडीलाई समाउनुपर्छ। ल, अब यो भित्र रक्षात्मक सिपभित्र हामीले कस्तो खालको कुराहरू सिक्छौँ भन्दाखेरि ट्यापिङ वा कभरिङ अथवा क्याचिङ हो, यही सिपको प्रयोग गर्छौँ। ल, ट्यापिङ वा कभरिङ र क्याचिङ। ल हेर्नुहोस् त, पहिलो के छ, ट्यापिङ वा कभरिङ। ल, यसमा रक्षात्मक खेलमा बढी प्रयोग हुने सिप चाहिँ चेन ट्र्यापिङ हो। चेन भनेको यसरी साङ्लो जस्तो भएर बस्ने, ट्याक्क साङ्लो जस्तो भएर बस्ने। ल, त्यसरी एकले अर्को खेलाडीको नाडीमा हात समातेर एउटा साङ्लो जस्तो भएर बस्ने हो, त्यसलाई हामी चेन ट्यापिङ भन्छौँ है त। ल, रक्षात्मक खेलमा चाहिँ यो चेन ट्र्यापिङ एकदमै बढी प्रयोग हुन्छ। सुरु सुरुमा दुई दुई र तिन तिनजनाको चेन बनाएर दायाँ र बायाँ दुईजनाको समूहले क्षेत्र ओगट्छन् भने बिचमा तीन तीन जनाको समूहले आफ्नो भूमिका निभाउने काम गर्छन्। ल हेर्नुहोस् त, यो यसरी ट्यापिङ गर्दाखेरि एउटा चेन बनाउँछन् उनीहरूले, चेन ट्यापिङ गर्छन्। त्यो चेन ट्यापिङ गर्दाखेरि दुईजना यहाँ, त्यसै गरी तिनजना यहाँ, तिन तिनजना, यसरी दुई दुईजना, तिन तिनजना र बिचमा यसरी दुई तिनजना अथवा तिन तिनजना यसरी बसेर एउटा चेन बनाउँछन् उनीहरूले। हो, अब यस प्रकारको सिप विकास गर्न साथीहरूबीच सामञ्जस्यता मिलाउनुपर्छ। ल, साथीहरूबीच जुन सामञ्जस्यता छ, सबैजना मिलेर चाहिँ यो प्रकारको सिप विकास गर्न सकिने रहेछ। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब साथै समूहको फुटवर्कमा पनि नियन्त्रण हुनुपर्छ। ल, समूहको जुन फुटवर्क छ, सबैजनाले एउटै तरिकाले खुट्टा चाल्ने हो, त्यस्तो खालको क्रियाकलाप पनि नियन्त्रणमा हुनु पर्यो। ल, ट्यापिङ गर्दा बिचको समूहले झुक्क्याउने र छेउको समूहले ट्याप गर्ने काम, ट्यापमा अथवा ट्र्यापमा पार्ने काम गर्नुपर्छ। ल, ट्र्यापिङ यसरी गर्दाखेरि बिचको समूहले जो बिचमा बसेको छ त्यसले चाहिँ झुक्क्याउने र छेउको समूहले चाहिँ आएको जुन रेडर अथवा एन्टी रेडरलाई पक्रिने, क्याच गर्ने, पक्रिने गर्नुपर्छ है त। ट्याप गर्ने काम गर्नुपर्छ। ल, अब अर्को छ क्याचिङ। ल हेर्नुहोस् त, क्याचिङ। अब क्याचिङमा कसरी गरिन्छ त्यही कुरा बुझौँ है त। चेनभित्र पारी समाएको क्याचिङ निकै राम्रो मानिन्छ। ल, जुन रेडर अथवा एन्टी रेडर चाहिँ आउँछन् कबड्डी कबड्डी भन्दै, तिनीहरूलाई हामीले समाउनु पर्यो भने हामीले त्यसलाई क्याचिङ भन्छौँ। हो, त्यसलाई अब विशेष गरेर चेन क्याचिङ चाहिँ त्यति बेला उपयुक्त हुन्छ। चेन क्याचिङ चाहिँ त्यति बेला उपयुक्त हुन्छ। एक्ला एक्लै भएको अवस्थामा पनि समूहमा ट्र्याप पारी क्याचिङ गर्दा उम्कने मौका बिरलै पाइन्छ। ल, एक्ला एक्लै भएको अवस्थामा पनि समूहमा हामीले ट्र्याप गरेर क्याच गऱ्यौँ भने त्यहाँबाट उम्कने मौका बिरलै पाइन्छ। चनाको खेलाडीले हात खुट्टा समाउनका साथ अरू साथीहरूले छोप्ने र सकेसम्म रेडरलाई जुरुक्क उचाल्ने गरेमा सहज क्याचिङ हुन्छ। ल, चनाको खेलाडीले जब रेडरको हात समात्छ च्याप्प लाएर, हो, हात खुट्टा समाउने बित्तिकै अन्य खेलाडीहरूले उसलाई थिच्ने अथवा उसलाई उचाल्ने, जुरुक्क उचालियो गर्यो भने चाहिँ त्यो सहज क्याचिङ भित्र पर्छ है त। ल, त्यति कुरा हामीले बुझ्नु पर्यो यसमा। ल भाइ बहिनीहरू, अब यो पछि अब सिप अभ्यास गर्ने तरिका। ल, अब यसको अभ्यास चाहिँ कसरी गर्न सकिन्छ, तपाईँहरूले विद्यालयमा कसरी यसको अभ्यास गर्न सक्नुहुन्छ, हो त्यसकै बारेमा हामी बुझ्न गइरहेछौँ है त। ल, अब हामी सिकौँ त सिप अभ्यास गर्ने तरिका। ल, अब पहिलो तरिका हेर्नुहोस् है, पहिलो तरिका बारेमा हामी छलफल गरौँ। तरिका नम्बर 1। ल, अब कसरी गरिन्छ त्यो यसको अभ्यास तपाईँहरूले विद्यालयमा कसरी गर्न सक्नुहुन्छ त्यही कुरा बुझौँ। तपाईँहरूले भाइ बहिनीहरू एउटा कुरा के ख्याल गर्नुहोला भने यहाँ जति कुराहरू हामी सिक्छौँ यो खेल अर्थात् शारीरिक शिक्षा अन्तर्गत जे जे कुराहरू हामीले सिकिरहेछौँ त्यो सबै तपाईँहरूले अभ्यास गर्नुपर्छ है। आफ्नो विद्यालयमा जो स्वास्थ्य तथा शारीरिक शिक्षाको शिक्षक हुनुहुन्छ उहाँको निर्देशनमा उहाँलाई लिएर तपाईँहरूले यो सबै कुराहरूको अभ्यास गर्नुपर्छ। तब मात्र तपाईँहरूले यसलाई राम्रोसँग बुझ्न सक्नुहुन्छ र परीक्षामा पनि लेख्न सक्नुहुन्छ है त। ल, यति कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। ल, अब यो पछि हामी आफ्नै अब यो पाठमा फर्क्यौँ है त। ल हेर्नुहोस् त, सिप अभ्यास गर्ने तरिकामा पहिलो तरिका के रहेछ भन्दा फाइल अप र लाइन गरिसकेपछि उपस्थित सङ्ख्याको आधारमा समूह बनाउने र रेडिङको अभ्यास फिल्डको एकातिर ताँतीबद्ध भएर उभिने र अङ्ग्रेजी अक्षरको डब्लुको आकारमा चिन्हमा पालैपालो क्यान्टको अभ्यास गर्ने गर्नुपर्छ। ल, फाइल अप, जुन फाइल अप भनेको चाहिँ तपाईँहरूको नाम दर्ता गर्नुपर्ने हुन्छ, खेलाडी को को छन् भनेर, को कोले खेल्न लागेको छ, त्यसै गरी अब कुन उमेर, तपाईँको जुन विवरण छ हो त्यसको फाइल अप गर्नुपर्यो, त्यसलाई भर्नु पर्यो है त। फाइल अप भनेको त्यो हो। त्यसै गरी अब लाइन बस्ने, लाइनमा सबैजना यसरी बस्ने, लाइनमा बसेर त्यो फाइल अप गरिन्छ हो। त्यो गरिसकेपछि अब जो जो छन् त्यो समूहमा त्यहाँ कतिजना सङ्ख्या छन् त्यो अनुसार एउटा समूह बनाउनु पर्यो। एउटा समूह यतापट्टि, अर्को समूह यतापट्टि, दुईवटा समूह यसरी बनाउनु पर्यो। ल, अब त्यो गरिसकेपछि रिडिङ अभ्यासको लागि अब फिल्डको एकातिर एउटा यहाँ चौर जुन कोर्ट हुन्छ त्यसको एकातिर हामी यहाँ बस्नु पर्यो है त, ताँतीबद्ध भएर अङ्ग्रेजी डब्लु आकार, अङ्ग्रेजी डब्लु, अङ्ग्रेजी डब्लु। ल, तपाईँहरूलाई थाहा नै छ डब्लु त्यस्तो हुन्छ हो। यही आकारमा चाहिँ यही आकारको चिन्हमा पालै पालो चाहिँ तपाईहरुले क्यान्टको अभ्यास गर्नुपर्छ। कबड्डी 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 भन्ने हो, यो अभ्यास गर्नुपर्छ है त। सुरुमा क्यान्टको आवाज भन्दा पनि सास फेर्ने तरिकाबारे ध्यान दिने र पछि क्यान्टसँगै साइड स्टेप पनि अभ्यास गर्ने। ल, सुरुमा हामीले क्यान्टको अभ्यास गर्ने। अब क्यान्टको अभ्यास गर्दाखेरि आवाजलाई भन्दा पनि सासलाई चाहिँ हामीले एकदमै ध्यान दिने। कसरी चाहिँ सास मिलाएर हामीले क्यान्ट गर्ने, किनभने कबड्डी कबड्डी धेरै समयसम्म भनिरहँदा पनि हामीलाई सास फेर्न गाह्रो हुन्छ। त्यसैले पहिला सास चाहिँ कसरी मिलाउने त्यो कुरा हामीले जान्नुपर्छ है। त्यसपछि मात्रै अब कान्ट गर्न सकिन्छ। अब पछि कान्ट सँगसँगै हामीले साइड स्टेपको अभ्यास पनि हामी गर्न सक्छौँ। ल, अब अर्को कुरा यहाँ के बुझ्नुपर्छ भन्दा भाइ बहिनीहरू, कान्टको अभ्यास गर्दा एक सास एक कान्टको नियम पालना गर्नुपर्छ। ल, एकचोटि कबड्डी भन्यो र श्वास लियो, ल एक सास एक कान्ट नियम पालना गर्नुपर्छ। कबड्डी भनेको आवाज स्पष्ट बुझिने गरी गरेको हुनुपर्छ। ल, कबड्डी भन्दाखेरि हामीले आवाजलाई स्पष्ट हुने गरी स्पष्ट बुझिने तरिकाले उच्चारण गरेको हुनुपर्छ कबड्डी भन्दाखेरि। साइड स्टेपसँग कान्टको अभ्यास गर्दा सकेसम्म एक साइडमा स्टेप बराबर एक कान्ट गर्दा अझ राम्रो हुन्छ। ल, side step count कसरी गर्न सकिने रहेछ भन्दाखेरि सकेसम्म एक साइड स्टेप बराबर एक कान्ट गर्दा अझ राम्रो हुनसक्छ। एक साइड स्टेप बराबर एक कान्ट गर्दा अझ राम्रो हुन्छ। ल, यो कुरा हामीले बुझ्नु पर्यो। एक साइड स्टेप बराबर एक कान्ट गर्दा अझ राम्रो हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल, अब तरिका नम्बर 2 मा हेर्नुहोस् त। अब अर्को तरिकाले के गरी हामीले यसको अभ्यास गर्न सक्ने रहेछ भन्दा, ल हेर्नुहोस्, कबड्डी फिल्डको दुवैपट्टि खेलाडीहरू रहेर पालै पालो अब ट्यापिङको अभ्यास गर्न सकिन्छ। ल, ऐना हामीले कान्टको अभ्यास गऱ्यौँ, कबड्डी कबड्डी भन्ने अभ्यास, त्यसै गरी अब ट्यापिङको अभ्यास। ल, ट्र्यापिङको अभ्यास। ल, कान्ट र साइड स्टेपको अभ्यास जस्तै नै गरी ट्र्यापिङको अभ्यास गर्न सकिन्छ। ल, ट्र्यापिङको अभ्यास गर्दा एकातिर एन्टिरेडरको भूमिका निभाउन 2 वा 3 जनालाई ट्र्यापिङका लागि पङ्क्तिमा छुट्टा छुट्टै राख्नुपर्छ। ल, त्यसपछि जतिजना खेलाडी एन्टिरेडरका रूपमा रहन्छन् त्यति नै पटक झन्डै 1 मिटरको दूरीमा रहेर ट्यापिङको अभ्यास गर्नुपर्छ। ट्यापिङ गर्दा हातलाई सकेसम्म लामो तन्काउने र शरीरलाई आफ्नो साइडतिर यथासक्दो चाँडो फर्काउनु पर्छ। ल हेर्नुहोस् त, कति सजिलो रहेछ ट्यापिङ गर्न। आफ्नो हातलाई सकेसम्म लामो तन्काउने र आफ्नो शरीरलाई चाहिँ आफ्नो साइडतिर, आफ्नो पक्षतिर यथासाक्य चाँडो फर्काउनु पर्छ। समय उपलब्धताको आधारमा यो अभ्यास पुनः पटक पटक दोहोऱ्याउन सकिन्छ। ल, आफूलाई कति समय छ त्यही अनुसार यो अभ्यासलाई पुनः पटक पटक दोहोऱ्याउन सकिन्छ। ल, यसकै अभ्यास तपाईँहरूले लामो समयसम्म पनि गर्न सक्नुहुन्छ है त। ल, यो सिपको अभ्यास गर्दा एन्टिरेडर पक्षले पनि डजको अभ्यास गर्नुपर्छ। ल, अब यो सिपको अभ्यास गर्दा एन्टिरेडर पक्ष जुन छ उसले चाहिँ छल्ने सिप, छल्ने अभ्यास गर्नुपर्छ। ल, त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो है त। यहाँ डज भन्नाले रेडरले ट्याप गरेको बेलामा आफूले आफू रहेको ठाउँबाट एक स्टेप अगाडि हट्ने, एक स्टेप पछाडि हट्ने त्यो काम गरिन्छ, अर्थात् छल्ने काम गर्नु पर्यो। जब रेडरले हामीलाई आक्रमण गर्न आउँछ, हात फैलाउँदै हामीलाई छुन आउँछ, त्यति बेला चाहिँ हामीले के गर्नु पर्यो भन्दा भाइ बहिनीहरू, एक स्टेप पछाडि हटेर त्यो उसले रेडरले फैलाएको हातलाई हामीले त्योबाट बच्नु पर्यो, त्यसलाई छल्नु पर्यो है त। ल, पछाडि हट्दा दुवै हात फैलाएर सन्तुलन बनाई टाउको निहुर्याएर एकैपटक दुवै खुट्टालाई उचाली पछाडितिर उफ्रनुपर्छ। ल, हामी पछाडि हट्दा कसरी गर्नुपर्ने छ, दुवै हात फैलाएर आफ्नो शरीरको सन्तुलन बनाएर टाउकोलाई अलिकति निहुर्याएर दुवै खुट्टालाई उचालेर हामी पछाडितिर उफ्रनु पर्ने रहेछ। ल, यसरी चाहिँ यो ट्र्यापिङको अभ्यास गर्न सक्छौँ है त भाइ बहिनीहरू। ल, तपाईँहरूले पनि यो सजिलै तरिकाले यसको अभ्यास गर्न सक्नुहुन्छ। ल, अब यो पछि हामी जाउँ तरिका नम्बर 3 मा। भाइ बहिनीहरू, अब तरिका नम्बर 3 को बारेमा चर्चा गरौँ है त। ल, तरिका नम्बर 3 मा अब केसको अभ्यास गर्छौँ हामी त्यसलाई बुझौँ है। ट्र्यापिङमा चाहिँ दुईजना एन्टिरेडरतर्फको फिल्डको छेउछेउमा उभिने गर्नुपर्छ। ल हेर्नुहोस् त, जसरी हामीले ट्र्यापिङ गरेर हुन्छौँ हो, ट्र्यापिङमा जस्तै गरी एन्टिरेडरको तर्फ फिल्डतर्फ गएर छेउमा उभिने हामी गर्छौँ है त। त्यसपछि झन्डै 1 मिटरको उचाइमा हात फैलाउने र किकिङको अभ्यास गर्नेहरू फिल्डको अर्कोपट्टि ताँतीमा रहने गर्नुपर्छ। ल हेर्नुहोस् त, अब चाहिँ किकिङको अभ्यास गर्नुपर्ने रहेछ। यो तरिका 3 मा चाहिँ हात फैलाएर किकिङ गर्ने यो अभ्यास गर्न सकिने रहेछ। पालै पालो पहिलो पटक साइड किक, त्यसपछि दोस्रो पटक म्युल किक हान्ने गरिन्छ। ल हेर्नुहोस् त, पहिलो पटक साइड किक र अर्को दोस्रो पटक जो म्युल किक भनेको जुन गदाहरूले हान्छ नि भक्क लात्तीले, हो त्यस्तै तरिकाले किक हान्नु पर्यो। ल, अब अर्को भनेको लगत्तै आफ्नो फिल्डमा अथवा फिल्ड साइडमा फर्कने, यसरी किक हान्ने बित्तिकै आफ्नो फिल्डमै फर्कने। ल, यो सिपको अभ्यास गर्दा कान्ट गर्न कदापि भुल्नुहुन्न। ल हेर्नुहोस् त, यसरी किक हानिरहँदाखेरि हामीले कान्ट भनेको जुन कबड्डी कबड्डी भन्ने भन्छौँ हो त्यो चाहिँ छोड्नुहुन्न। कबड्डी कबड्डी मुखले भनिरहनुपर्छ। यदि हामीले कबड्डी कबड्डी भनेनौँ भने हामी आउट हुन्छौँ है त। ल, त्यसैले यसरी किकिङ गर्दाखेरि कान्ट हामीले कदापि भुल्नुहुन्न। ल, अब अर्को तरिका छ, हेर्नुहोस् त। अर्को तरिका के छ भन्दाखेरि तरिका नम्बर 4 मा चेन ट्र्यापको अभ्यासका लागि 2-3-2 को समूह बनाई शरीरलाई सन्तुलनमा राखी खुट्टाको स्पेसिङको अभ्यास बारम्बार गर्नुपर्छ। ल हेर्नुहोस् त, अब चेन ट्र्यापिङ गर्न हामीले के गर्नु पर्यो? 2-3-2 को समूह बनाउने, 2-3-2 को समूह बनाएर शरीरलाई सन्तुलनमा राख्ने र खुट्टाको जुन स्पेसिङ छ त्यसको अभ्यास गर्नुपर्छ। 2-3-2 एउटा समूहमा दुईजना, एउटा दुईजनाले हात समातेर एउटा चेन बनाउने, त्यसै गरी तीनजनाले अर्को चेन र दुईजनाले अर्को चेन, यसरी 2-3-2 को चेन चाहिँ बनाउन पर्छ है त हामीले। अब त्यसपछि स्पेसिङका लागि निर्देशन अनुसार जति स्टेप दायाँ वा बायाँ भनिन्छ समूहको ताल मिलाएर सर्नुपर्छ। ल, स्टेपिङ भनेको अब यहाँ बिचमा तीनजना खेलाडी हुन्छन्, यहाँ दुईजना हुन्छन्, यहाँ दुईजना यसरी रहेका हुन्छन् हो। अब त्यसमा कसरी रेडर आइरहेको छ, रेडर कसरी आएको छ त्यही अनुसार अब यो दुई यहाँनिर बस्ने हो कि यहाँ पुग्ने हो कि, यो दुई यहाँ पुग्ने हो कि, यताको दुई यहाँ पुग्ने हो कि, यताको दुई यहाँ यसरी पुग्ने हो कि, तीन अलिक पछाडि सर्ने हो कि, हो यसरी चाहिँ दायाँ बायाँ हामीले ताल मिलाएर चाहिँ सर्नुपर्छ है त। साथीको हात समात्दा नाडीमा हल्कासँग समाउनुपर्छ ताकि सहज तरिकाले आवश्यकता अनुसार छोड्न सकियोस्। ल, जहिले पनि साथीको हात समाउँदाखेरि नाडीमा हल्का तरिकाले समाउनुपर्छ। साथीको हात समात्दा नाडीमा हल्का तरिकाले हामीले समाउनुपर्छ ताकि सहज तरिकाले आवश्यकता अनुसार छोड्न सकियोस्। ल, त्यसै गरी चेन ट्र्यापिङका जुन साइड छ हो त्यो साइड स्टेपलाई धेरैपल्टको अभ्यास पछि रेडरलाई घेरामा पार्ने जुन सिप छ त्यसको अभ्यास पनि गर्न सकिन्छ। ल, जुन चेन ट्र्यापिङको एउटा अभ्यास छ हो त्यो अभ्यासलाई हेरिसकेपछि अब रेडरलाई घेरामा पार्ने सिपको अभ्यास पनि हामीले गर्न सकिन्छ है त। ल, घेरामा पार्ने सिपका लागि चेनमा रहेको छेउको समूह अलिकता चनाखो हुनुपर्छ। ल, यसरी घेरामा पार्ने सिपको अभ्यास गर्नको लागि चाहिँ जो चेन बनाएर बसेका छन्, नाडीमा हात समातेर बसेका छन्, उनीहरू अलिक चनाखो भएर चाहिँ बस्नुपर्छ त्यो उनीहरूलाई घेरामा पार्नको लागि, एन्टी रेडरलाई घेरामा पार्नको लागि। ल, यो कुरा हामीले बुझ्नुपर्छ है त। अब यसपछि भाइ बहिनीहरू कबड्डी खेलका केही नियमहरू छन् हो, त्यही नियमहरूको बारेमा हामी चर्चा गरौँ। अब कबड्डी खेलको केही नियमहरू हुन्छन्, त्यसकै बारेमा हामी बुझौँ है। ल हेर्नुहोस् त, के के हुन्छन् त कबड्डी खेलमा नियम। ल, पहिलो नियम के छ भने कबड्डी खेलको मैदान आयतकार र नरम हुनुपर्छ। जहाँनिर हामीले कबड्डी खेल्दैछौँ त्यो चाहिँ आयतकार हुनुपर्छ। ल, आयतकार भनेको चाहिँ यस्तो खालको कोर्ट हुनुपर्यो, मैदान हुनुपर्यो, तपाईँहरूलाई थाहा नै छ यस्तो खालको मैदान। ल, अब त्यसपछि अर्को कुरा यसमा के बुझ्नुपर्छ तपाईँहरूले, यो जुन कोर्ट छ त्यो चाहिँ एकदम नरम खालको हुनुपर्छ है त। ल, त्यो तपाईँहरूले बुझ्नुपर्छ। अब अर्को यसको नियम के छ भने पुरुष, महिला र जुनियर गरी तीन प्रकारको प्रतियोगितामा हुने यस खेल मैदानको नाप पनि त्यही अनुसार व्यवस्थापन गर्नुपर्छ। ल हेर्नुहोस् त, पुरुषको लागि छुट्टै नाप भएको, त्यसै गरी महिलाको लागि छुट्टै नाप भएको र साना मान्छेहरूले कबड्डी खेल्न सक्छन् हो, त्यो साना बालबालिकाहरूले कबड्डी खेल्ने जुन खेल मैदान छ त्यसको आकार पनि त्यही अनुसार हुन्छ। ठुलो मान्छेको लागि एउटा, सानो मान्छेको लागि एउटा, महिलाको लागि एउटा, पुरुषको लागि एउटा। ल, यसरी चाहिँ हामीले खेल मैदान छान्नुपर्ने हुन्छ है त। ल, त्यसै गरी अर्को हेर्नुहोस् त, अब पुरुष भन्नाले 80 केजी वा मुनि र जुनियर छात्र भन्नाले 65 केजी वा मुनि वा उमेर 20 भन्दा बढी हुनु हुँदैन। जुनियर भन्ने बित्तिकै 20 वर्षभन्दा तलका खेलाडीहरूले खेल्ने र पुरुष भन्ने बित्तिकै 80 केजी वा त्योभन्दा मुनि वजन भएका मान्छेहरू भन्ने बुझ्ने है त। ल, अब यस प्रतियोगितामा मैदानको लम्बाइ 13 मिटर र चौडाइ 8 मिटर हुनुपर्छ। ल हेर्नुहोस् त, पुरुषको लागि के कति हुनुपर्ने रहेछ लम्बाइ त्यो कबड्डीको मैदानको 13 मिटर र चौडाइ 8 मिटरको हुनुपर्ने रहेछ। ल, यसै गरी महिला भन्नाले 70 केजी वा मुनि र जुनियर छात्र भन्नाले 65 केजी वा मुनि वा 20 वर्षभन्दा तलको भनेर हामीले बुझ्नुपर्छ। यस प्रतियोगितामा मैदानको लम्बाइ चाहिँ 12 मिटर र चौडाइ 6 मिटर हुनुपर्ने रहेछ। ल हेर्नु त, पुरुषको लागि 13 मिटर लम्बाइ र चौडाइ 8 मिटर, त्यसै गरी महिलाको लागि 12 मिटर लम्बाइ र चौडाइ 6 मिटर हुनुपर्ने रहेछ। ल यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। अब जुनियरका लागि मैदानको लम्बाइ 11 मिटर र चौडाइ 6 मिटर हुनुपर्छ। ल हेर्नुहोस् त, जुनियर जो 20 वर्षभन्दा मुनिका छन् उनीहरूको लागि लम्बाइ त्यो खेल मैदानको 11 मिटर हुनुपर्ने रहेछ र चौडाइ 6 मिटरको हुनुपर्ने रहेछ। यति कुरा चाहिँ हामीले सम्झनुपर्छ है। ल कसरी चाहिँ खेल मैदान बनाउने त, कबड्डी खेल्दाखेरि कसरी खेल मैदान हामीले छान्ने त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। ल पुरुष छ भने 13 मिटर लम्बाइ र चौडाइ 8 मिटर, त्यसै गरी महिला छ भने 12 मिटर लम्बाइ र चौडाइ 6 मिटर र जुनियरको लागि चाहिँ 11 मिटर लम्बाइ र चौडाइ 6 मिटर हुनुपर्छ। ल यति चाहिँ हामीले बुझ्नु पर्यो है। अब खेल क्रममा प्रयोग हुने नियमहरू। ल अब कबड्डी खेल्दाखेरि प्रयोग हुने केही नियमहरू छन्, अब त्यसको बारेमा चाहिँ हामी बुझौँ है। खेलका क्रममा प्रयोग हुने नियम, ल कस्तो खालको नियमहरू प्रयोग हुन्छ त खेल खेल्दाखेरि, त्यसकै बारेमा हामी बुझौँ। ल पहिलो के नियम हुन्छ भन्दा एक पक्षमा कुल 12 खेलाडीमध्ये कोर्टमा 7 जना खेलाडीहरू हुनुपर्छ। ल हेर्नुहोस् त, एउटा पक्षमा 12 जना खेलाडीहरू हुने रहेछन्, त्यसमध्ये पनि कोर्टमा जुन कबड्डी खेल्ने ठाउँ छ मैदान, त्यसमा चाहिँ जम्मा 7 जना खेलाडी हुनुपर्छ र बाँकी 5 जना चाहिँ बाहिर बस्नुपर्छ अतिरिक्त खेलाडीको रूपमा। ल यति कुरा हामीले बुझ्नु पर्यो है। अब अर्को कुरा के भनेको टस जित्ने पक्षले रिडिङ या कोर्ट साइड छनौट गर्ने मौका पाउँछ। जसले टस जित्छ, सुरुमा टस गरिन्छ, दुवै पक्षको टोली नेतालाई ल्याएर रेफ्रीले टस गराउँछ। त्यो टस गराउँदाखेरि जसले टस जित्छ त्यो पक्षले रिडिङ गर्ने मौका पाउँछ र साइड कोर्टको जुन साइड छ कतापट्टि बस्ने, दायाँपट्टि बस्ने अथवा बायाँपट्टि बस्ने हो, त्यो छान्न पाउँछ। ल यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी अब हाफपछि साइड परिवर्तन हुँदा रेड गर्ने को पालो पनि परिवर्तन हुन्छ। ल हाफ टाइम अर्थात् जुन मध्यन्तर हुन्छ, मध्यन्तरपछि चाहिँ अब फेरि कबड्डी खेल सुरु हुँदाखेरि जसले सुरुमा रेड गर्ने मौका पाएको थियो, अब ठ्याक्क त्यसको विपरीत टोलीले चाहिँ एन्टी रेडरले चाहिँ रेड गर्ने पालो पाउँछ। यसरी रेड गर्ने पालो नै परिवर्तन हुन्छ है त मध्यन्तरपछि। ल अब अर्को भनेको हेर्नुहोस् त, अर्को के नियम हामीले बुझ्नुपर्छ, खेल दौरानमा कुनै खेलाडीले मैदानभन्दा बाहिर गएमा त्यसलाई आउट भएको मानिन्छ। खेल दौरानमा खेल खेलिरहँदाखेरि कुनै खेलाडी मैदानभन्दा बाहिर गयो भने त्यसलाई आउट भएको मानिन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को भनेको कान्ट गर्दा स्पष्ट स्वरमा कबड्डीको आवाज निकाल्नुपर्छ। ल कान्ट भनेकै कबड्डी कबड्डी भन्ने हो। अब त्यो कान्ट गर्दाखेरि हामीले कबड्डीको जुन आवाज छ त्यो चाहिँ एकदम जोडले निकाल्नुपर्छ ताकि त्यो चाहिँ रेफ्रीले सुनोस्, रेफ्रीले सुन्ने गरी हामीले कान्ट गर्नुपर्छ है त। यसरी रिडिङ गर्ने समय 30 सेकेन्ड दिएको हुन्छ। यसरी रिडिङ गर्ने समय 30 सेकेन्ड दिएको हुन्छ। यसरी रिडिङ गर्ने समय 30 सेकेन्ड दिएको हुन्छ। ल अब अर्को छ, आउट हुँदा आउट हुने खेलाडीको नाम लिइन्छ। ल हेर्नुहोस् त, आउट हुँदाखेरि कोही आउट भयो भने त्यो खेलाडीको नाम लिइन्छ, तर सिटी नबजाइकन खेलको निरन्तरता हुन्छ। ल जो खेलाडी आउट हुन्छ, आउट हुँदाखेरि उसको नाम लिइन्छ तर सिटी नबजाइकन, अनि त्यसपछि फेरि खेल सुरु हुन्छ। एकजना आउट भयो, अब सिटी नबजाइकन खेल सुरु हुन्छ, उसको नाम मात्रै लिएर उसलाई बाहिर निकालिन्छ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै गरी अर्को भनेको ठिक तरिकाले कान्ट नगरेको अवस्थामा रेफ्रीले विपक्षीलाई टेक्निकल अङ्क प्रदान गर्न सक्छ। ल ठिक तरिकाले हामीले कान्ट गरेनौँ अर्थात् कबड्डी कबड्डी भन्दै विपक्षीको कोर्टमा गएनौँ भने त्यति बेला रेफ्रीले के गर्छ भन्दा टेक्निकल फल अथवा टेक्निकल फलको एक अङ्क उनीहरूलाई दिन्छ है त। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै गरी अर्को यसमा के नियम हुन्छ भन्दा आफ्नो पालो नभएको अवस्थामा कान्ट गरेमा पनि विपक्षीलाई टेक्निकल अङ्क प्राप्त गर्न उसलाई प्राप्त हुन्छ त्यो अङ्क है त। आफ्नो पालो नभएको बेलामा पनि कान्ट गर्दै बस्यो भने, कबड्डी कबड्डी भन्दै बस्यो भने विपक्षीलाई चाहिँ टेक्निकल अङ्कको रूपमा अङ्क प्रदान हुन्छ। ल त्यस्तै अब सङ्घर्षपछि सहभागी खेलाडीहरू लभली भएर कोर्ट फर्कन सक्छन्। ल सङ्घर्ष गरिसकेपछि सहभागी खेलाडीहरू चाहिँ लभली भएर कोर्टमा फर्कन सक्छन् है त। त्यस्तै अब 6 या 6 भन्दा बढी खेलाडी भएको अवस्थामा बोनसको नियम लागू हुन्छ। ल 6 या 6 भन्दा बढी खेलाडी भएको अवस्थामा बोनसको नियम लागू हुन्छ। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो है। अब बोनस रेखा सफलतापूर्वक पार गर्न सकेमा रेडर पक्षलाई 1 अङ्क प्रदान गरिन्छ। ल, जुन एउटा बोनस रेखा हुन्छ हो, त्यो रेखा चाहिँ खेलाडीले सजिलै पार गर्न सक्यो भने रेडर पक्षलाई 1 अङ्क चाहिँ प्राप्त हुन्छ। जुन जसले रेड गर्न गइरहेछ हो त्यो पक्षलाई 1 अङ्क प्राप्त हुन्छ है त। त्यस्तै अर्को हेर्नुहोस् त, सफलतापूर्वक रेड भएको मान्नलाई विपक्षीको फिल्डको कम्तीमा बक लाइन पार गरेर आफ्नो फिल्डमा फर्कन सक्नुपर्छ। ल, सफलतापूर्वक रेड भएको मान्नलाई हामीले विपक्षीको फिल्डमा कम्तीमा बक लाइन पार गरेर आफ्नो फिल्डमा फर्कन सक्नुपर्छ। त्यस्तै अब अर्को के नियम छ यसमा भन्दा 30 सेकेन्डभित्र रेडर फर्कन नसकेको अवस्थामा रक्षात्मक समूहलाई ट्याकल पोइन्टका आधारमा 1 अङ्क प्राप्त हुन्छ। ल हेर्नुहोस् त, जब रेडर एन्टी रेडरको पक्षमा जान्छ उसले चाहिँ 30 सेकेन्डसम्म कसैलाई छुन सकेन र 30 सेकेन्डभित्र कसैलाई नछोइकन ऊ फर्कियो, 30 सेकेन्डमा चाहिँ कसैलाई नछोइकन उसले फर्किन सकेन अझै त्यहाँ भने अब त्यति बेला विपक्षीलाई 1 पोइन्ट प्राप्त हुन्छ। रेडर गयो तर 30 सेकेन्डसम्म कसैलाई छुन सकेन र 30 सेकेन्डभित्र फर्किन सकेन आफ्नो कोर्टमा भने 30 सेकेन्डभन्दा बढी अर्कोको कोर्टमा गएर बस्यो, कसैलाई छोएन भने चाहिँ विपक्षीलाई 1 अङ्क प्राप्त हुन्छ है त। ल, त्यसै गरी समय अगावै सातैजना खेलाडीहरू आउट भएको अवस्थामा पुनः खेल सञ्चालन गर्न आउट हुने पक्षले लोन बापत 2 अङ्क गुमाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, समय अगावै सातैजना खेलाडी आउट भयो, हाम्रो एउटा निश्चित समय हुन्छ कबड्डीको, त्यो समयभन्दा अगाडि सबैजना खेलाडी आउट भए हो, त्यस्तो अवस्थामा चाहिँ अब खेललाई पुनः सञ्चालन गर्नको लागि लोन लिने व्यवस्था छ। ल, लोन लिँदाखेरि जुन पक्षको सबै आउट भइसकेका छन् त्यो पक्षले चाहिँ फेरि खेल मैदानमा आउन पाउँछन्, तर त्यसको बदलामा उनीहरूले 2 अङ्क चाहिँ उसको विपक्षीलाई दिनुपर्छ, उसको विपक्षीलाई 2 अङ्क दिनुपर्ने हुन्छ। ल, अब यसरी अङ्क हासिल नगरेको अवस्थामा सफल रेडलाई इम्टी रेड भनिन्छ। ल हेर्नुहोस् त, कुनै पनि अङ्क हासिल नगरेको त्यस्तो अवस्थामा जुन सफल रेड गर्छौँ हामी त्यसलाई इम्टी रेड, इम्टी भनेको खाली, ल कुनै पनि अङ्क नभएको हो त्यही रेड भनिन्छ। यसरी 2 पटकसम्म भइसकेपछि तेस्रो पटक do or डाईको नियम लागू हुन्छ। ल, यो 2 पटकसम्म भइसकेपछि तेस्रो चरणमा चाहिँ, तेस्रो पटकमा चाहिँ do or die, कि त त्यो हासिल गर्ने कि त गुमाउने, त्यही मध्ये एउटा हुन्छ। ल, यसमा अङ्क हासिल गर्ने वा गुमाउने दुई मध्ये एक हुनुपर्छ, जसलाई हामी do or die भन्छौँ। कि त अङ्क हासिल गर्नु पर्यो कि गुमाउनु पर्यो, त्यति कुरा चाहिँ यसमा हामीले बुझ्नुपर्छ है त। ल, अब अर्को नियम के छ भन्दा हेर्नुहोस् त, रेडरले एकैपटक 3 वा सोभन्दा बढी अङ्क हासिल गर्ने रेडरलाई सुपर रेड भनेर भनिन्छ। ल हेर्नुहोस् त, एकचोटि रेडरले एन्टी रेडरको पक्षमा गएर 3 जनाभन्दा बढीलाई छोएर फर्कियो भने अब त्यसरी जुन रेड हासिल गर्छ त्यसलाई हामी सुपर रेड भनेर भन्छौँ। त्यो कुरा तपाईँहरूले बुझ्नु होला है। अब अर्को यसको नियम के छ भन्दा खेल्दाखेरि अब रक्षात्मक पक्षमा 3 वा या 3 भन्दा कम खेलाडी भएको अवस्थामा विपक्षी रेडरसँग ट्याकल भएको अवस्थामा थप 1 अङ्कसहित आउट भएको अङ्क समेत दिनेलाई सुपर ट्याकल मानिन्छ। ल हेर्नुहोस् त, रक्षात्मक पक्षमा जब रक्षात्मक पक्षको खेल खेलिरहेको हुन्छौँ त्यसमा 3-3 जनाभन्दा कम खेलाडी भएको अवस्थामा जुन विपक्षी रेडर छ हो त्योसँग ट्याकल गरेको अवस्थामा थप 1 अङ्कसहित हामी आउट भएको जुन अङ्क छ त्यसलाई समेत दिने गर्छौँ है त। अब त्यसलाई चाहिँ सुपर ट्याकल भनेर हामीले भन्छौँ। त्यो कुरा तपाईँहरूले बुझ्नुहोला। अब यो बुझिसकेपछि भाइ बहिनीहरू, अब खेल समयको नियम। ल, अब कबड्डी खेल्दाखेरि त्यो खेल समयमा कस्तो खालको नियम हुन्छ त्यसकै बारेमा बुझौँ है त। खेल समयको नियमहरू। ल हेर्नुहोस् त, एकमा के छ, पुरुष र जुनियर छात्रका लागि खेल समय 20 मिनटको 2 हाफ हुनेछ भने 5 मिनटको हाफ टाइम हुनेछ। ल हेर्नुहोस् त, पुरुष र जुनियर छात्रका लागि, पुरुष र जुनियर छात्रा जस्तै जुन केटा केटाहरू छन्, जुनियर 20 वर्षभन्दा तलका केटाहरू र 60 वर्षभन्दा तलका मान्छे हो, पुरुषहरू, पुरुष र जुनियर छात्रका लागि 20 मिनटको चाहिँ खेल हुन्छ। 20 मिनटको 2 हाफ हुन्छ भने 5 मिनटको हाफ टाइम हुन्छ। ल, 20 मिनटको दुईटा हाफ हुन्छ। पहिला 20 मिनट खेल्ने, 5 मिनट ब्रेक गर्ने अर्थात् मध्यान्तर गर्ने र फेरि 20 मिनट खेल्ने, अर्थात् लगभग जम्मा जम्मी 40 मिनट चाहिँ हामीले खेल्न पर्ने रहेछ। पुरुषहरूले 40 मिनट चाहिँ खेल्न पर्ने रहेछ। ल, पुरुषहरूले 40 मिनट खेल खेल्ने रहेछन्, त्यसमा 5 मिनट मध्यन्तर हुने रहेछ। त्यस्तै अब महिलाको केसमा हेर्नुहोस् त, महिला र जुनियर छात्राका लागि खेल समय 15 मिनटको दुई हाफमा हुनेछ भने 5 मिनटको हाफ टाइम हुनेछ। ल, महिलाको लागि चाहिँ 30 मिनट, 15-15 मिनट गरेर 30 मिनट चाहिँ कबड्डी हुने रहेछ र 5 मिनटको मध्यन्तर हुने रहेछ। ल, त्यो कुरा तपाईँहरूले बुझ्नुहोला है। ल, यति कुरा हामीले बुझ्नु पर्यो। अब अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, अर्को के नियम रहेछ भन्दा खेलको समयमा हाफ टाइमको समयमा जतिजना खेलाडीहरू बाँकी भएको हो, दोस्रो चरणमा दुवै पक्षमा त्यति नै खेलाडीको सङ्ख्यामा रहेर खेल सञ्चालन गर्नुपर्छ। ल, हाफ टाइमको जुन समय छ त्यतिन्जेलसम्म जतिजना खेलाडीहरू बाँकी रहेछन् आउट हुनको लागि हो, दोस्रो चरणमा दुवै पक्षमा पनि त्यति नै खेलाडीहरूको सङ्ख्यामा रहेर खेल सञ्चालन गर्नुपर्छ। दोस्रो चरणमा दुवै पक्षमा त्यति नै खेलाडीहरूको सङ्ख्यामा रहेर खेल हामीले सञ्चालन गर्नुपर्छ। ल, अब अर्को छ अङ्क प्राप्तिको नियम। ल, कबड्डीमा भएको अर्को नियम छ अङ्क प्राप्तिको नियम। ल, कसरी चाहिँ अङ्क प्राप्त हुने रहेछ त्यसकै बारेमा बुझौँ है। ल हेर्नुहोस् त, प्रति खेलाडी आउट भए बापत विपक्षीले 1 अङ्क प्राप्त गर्छ। ल, प्रति खेलाडी एकजना खेलाडी आउट भयो भने उसले उसको विपक्षीले 1 अङ्क प्राप्त गर्न सक्छ। आफ्नो पक्षको एकजना खेलाडी आउट भयो भने त्यहाँ चाहिँ हामीले के प्राप्त गर्छौँ, 1 अङ्क प्राप्त गर्छौँ। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्कोमा के नियम छ अङ्कको भन्दा समय समाप्त हुनु अगाडि नै टिम खेलाडीहरू सबैजना आउट भएमा लोन बापत 2 अङ्क प्रदान गरिन्छ। ल, समयभन्दा अगाडि नै सबै खेलाडीहरू आउट भयो भने त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि अब लोन लिन पाइन्छ, अर्थात् जो जम्मै आउट भएको खेलाडी छ तिनीहरूलाई पुनः मैदानमा फर्काउन पाइन्छ है त। त्यो फर्काउँदाखेरि 2 अङ्क लोन चाहिँ 2 अङ्क लोन बापत चाहिँ विपक्षीले पाउँछ। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो है। ल, त्यसै गरी अब टाइम आउटको नियमहरू। ल, कसरी हुन्छ टाइम आउट हो त्यसकै बारेमा हामी बुझौँ है त, टाइम आउटको नियमहरू। ल, अब यसमा हेर्नुहोस् त, पहिलो के छ भन्दाखेरि पुरुष र जुनियर छात्राका लागि खेल समयको 20 मिनट 2 हाफ हुने छ भने 5 मिनटको हाफ टाइम हुनेछ। ल, यो कुरा हामीले बुझिसक्यौँ है त। टाइम आउट हुने नियममा पुरुष र महिलाको दुईटा दुई फरक फरक समय छ। पुरुष र जुनियर छात्र जो 20 वर्षभन्दा तलका केटाहरू छन् उनीहरूको लागि 20 मिनटको दुईटा हाफ, जम्मा जम्मै 40 मिनट, 40 मिनटको समय हुने रहेछ खेल्नको लागि र 5 मिनटको हाफ टाइम हुने रहेछ। यो चाहिँ पुरुषहरूको लागि। ल, त्यसै गरी अब महिला र जुनियर छात्राका लागि खेल समय 15 मिनटको 2 हाफमा हुन्छ भने 5 मिनटको हाफ टाइम हुन्छ। ल, जम्मा जम्मै 30 मिनट, 30 मिनट चाहिँ महिलाहरूको लागि खेल्ने समय रहेछ। ल, त्यसमा 5 मिनट बिचमा ब्रेक हुने रहेछ है त। ल, त्यस्तै गरी हाफ टाइमको समयमा जतिजना खेलाडीहरू बाँकी भएको दोस्रो चरणमा त्यति नै खेलाडीहरूको सङ्ख्यामा रहेर हामीले खेललाई सञ्चालन गर्नुपर्छ। ल, यति कुरा हामीले बुझ्नु पर्यो है त। अब यो पछि व्यवस्थापकीय पक्षका नियमहरू। ल, अब व्यवस्थापनमा कबड्डीको व्यवस्थापन कसरी हुन्छ, कसरी चाहिँ त्यो व्यवस्थापकीय पक्षमा कस्ता खालका नियम आउँछन् त्यसकै बारेमा हामी बुझौँ है त। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। हेर्नुहोस् त, कबड्डी खेल सञ्चालनका लागि व्यवस्थापन पक्षमा निम्नलिखित सामानहरूको आवश्यकता पर्दछन्। ल, कमा एकजना रेफ्रीका लागि city, stop watch, green card, red card. ल हेर्नुहोस् त, एकजना रेफ्रीको लागि के के चाहिने रहेछ, रेफ्रीलाई सिटी, त्यसै गरी सफ्ट वाच, घडी जुन टाइम देखाउँछ हो त्यो घडी, त्यसै गरी ग्रिन कार्ड, रेड कार्ड। ल, कुनै खेलाडीले फल गर्यो, सामान्य फल गर्यो भने ग्रिन कार्ड देखिन्छ, उसले ठुलै खालको फल गर्यो जानी जानी भने उसलाई रेड कार्ड देखाइन्छ है त। ल, त्यसको लागि रेफ्रीसँग के के हुनुपर्ने रहेछ, city, soft, stop watch, green card र रेड कार्ड। स्टप वाच तपाईँले देख्नु नै भएको छ, जुन एउटा घडी जसमा मिनेट, घन्टा, सेकेन्ड, प्रायः जसो सेकेन्डमा भएको स्टप वाच हुन्छ हो, त्यो कुरा चाहिँ रेफ्रीलाई चाहिने रहेछ। ल, अब अर्को हेर्नुहोस् त, दुईजना अम्पायरका लागि सिटी। ल, हामीलाई दुईजना एम्पायर चाहिन्छ हो, त्यो अम्पायरको लागि सिटी।
त्यसै गरी दुईजना लाइन्समेन चिन्नका लागि चुना। ल, दुईजना लाइन्समेन भनेको लाइन कोर्ने, त्यो कबड्डी खेल्दाखेरि जुन कोर्ट बनाउनु पर्छ हुन्छ हो, त्यसको लागि एउटा लाइन तयार गरिन्छ हो, त्यो लाइन बनाउनको लागि उनीहरूलाई चुनाको आवश्यकता पर्छ है त। ल, त्यसै गरी अर्को घमा एकजना स्कोरका लागि स्कोरिस्ट। ल, एकजना स्कोरका लागि स्कोरिस्ट। ल, कति चाहिँ अङ्क प्राप्त गर्यो त्यो अङ्क प्राप्तिको गन्ती गर्ने मान्छे चाहिन्छ है त, त्यसलाई हामी स्कोरर भनेर भन्छौँ है त। अब त्यसै गरी अर्को को चाहिने रहेछ भन्दा एकजना टाइम किपरका लागि समय सूचक घन्टी र स्टप वाच। ल, अब एकजना चाहिँ समय हेर्ने हुन्छ, कति मिनट गयो, कति मिनट भयो खेल सुरु भएको, कति मिनट बाँकी छ हो, र घन्टी हान्ने काम चाहिँ उसले गर्छ है त। ल, त्यो काम यति यति चाहिँ उसले गर्ने रहेछ, त्यसको लागि घन्टी अथवा स्टप वाच उसँग हुनुपर्छ। ल, यसरी चाहिँ व्यवस्थापन पक्षमा चाहिँ यस्ता खालका सामानहरू र मान्छेहरूको आवश्यकता पर्ने रहेछ। ल, अब कबड्डी कोर्टको नाप र मैदानको नियम भनेर भनेको छ, हेर्नुहोस् त। अब कबड्डी कोर्टलाई हेरौँ है त, कबड्डी कोर्टको नाप र मैदानको नियम। ल, अब कबड्डी कोर्ट कस्तो खालको हुने रहेछ यहाँ तपाईँहरूले देखिसक्नुभयो, हेर्नुहोस् त, यहाँ चित्रमा तपाईँहरूलाई देखाइएको छ। ल, कबड्डी कोर्ट यस्तो खालको हुन्छ। ल, अब यहाँनिर हेर्नुहोस् त, हामीले यो मिड लाइन मध्य रेखा जहाँबाट चाहिँ दुईटा पक्ष छुट्टिन्छ। ल, यसलाई ए मान्नुहोस्, ए पक्ष, यसलाई बी पक्ष, यसलाई रेडर भन्नुहोस्, यसलाई एन्टी रेडर भन्नुहोस्। ल, एन्टी रेडर हो, यसरी रेडर र एन्टी रेडरलाई मिड लाइनले छुट्याउँछ है त। अब अर्को छ बक लाइन। ल हेर्नुहोस् त, कबड्डी कबड्डी गर्दै चाहिँ यहाँ गएर यो बक लाइनमा चाहिँ उसले छुनुपर्छ है त, यहाँ बसेका खेलाडीहरूलाई। र अर्को बोनस लाइन हुन्छ र अन्तिममा इन लाइन, त्यो पछि सिटिङ ब्लक हुन्छ दुवैपट्टि। ल, यसरी चाहिँ कबड्डी यो मैदान हामीले बनाउन सक्छौँ है त। ल, अब यसमा के के नियमहरू छ, कस्तो खालको के के कुराहरू पर्छ त्यसकै बारेमा छलफल गरौँ है। ल हेर्नुहोस् त, पहिलो काम हामीले के गरौँ यसमा भने अब पुरुषका लागि कबड्डीको कोर्टको लम्बाइ कति हुनुपर्छ, 13 मिटर, चौडाइ 10 मिटर। ल, पुरुषको लागि कबड्डीको कोर्टको लम्बाइ 13 मिटर र चौडाइ 10 मिटर। त्यसै गरी महिला र जुनियरका लागि कबड्डीको लम्बाइ 12 मिटर र चौडाइ 8 मिटर। ल, त्यसै गरी सब जुनियर छात्र तथा छात्राका लागि कबड्डीको लम्बाइ भनेको 11 मिटर र चौडाइ 8 मिटर। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब लब्बीको चौडाइ 1 मिटर हुनुपर्छ, लब्बीको चौडाइ 1 मिटरको हुनुपर्छ। ल, यो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, LOBBY लब्बी भनेको छ, यो कति हुनु पर्यो, 1 मिटरको हुनु पर्यो यो लब्बीको चौडाइ है, लम्बाइ होइन चौडाइ, चौडाइ मात्र। यो लब्बीको जुन चौडाइ छ यो चाहिँ 1 मिटरको हुनु पर्यो। ल, त्यसै गरी कान्ट लाइनदेखि बक लाइनसम्मको दूरी 3.75 मिटर पुरुषको लागि। ल, कान्ट लाइनदेखि कहाँसम्म हुनु पर्यो, बक लाइनसम्मको दूरी चाहिँ 3.75 मिटर हुनु पर्यो। त्यस्तै कान्ट लाइन र अन्य रेखाको चौडाइ 5 सेन्टिमिटर हुनु पर्यो। त्यसै गरी अब पुरुषका लागि ब्लकको आकार 8 मिटर लम्बाइ र चौडाइ 1 मिटर हुनु पर्यो। पुरुषको लागि जहाँनिर बस्छन् उनीहरू त्यो ब्लक बनाएर त्यसको लम्बाइ चाहिँ 8 मिटर र चौडाइ 1 मिटर हुनुपर्छ। त्यसै गरी महिला तथा जुनियरका लागि ब्लकको आकार 6 मिटर र चौडाइ 1 मिटर हुनुपर्छ। त्यस्तै अब अर्को भनेको एक समूहमा खेलाडीको सङ्ख्या 12 जना हुनुपर्छ। प्रतियोगिता खेल्ने खेलाडीको सङ्ख्या 7 जना हुनुपर्छ। पुरुषका लागि खेल अवधि 2 चरणको 20 मिनट हुन्छ। महिला तथा जुनियरको लागि 2 चरणकै हुन्छ 15 मिनटको। हाफ टाइमको समय भनेको 5 मिनट हुन्छ। ल, यति कुराहरू तपाईँहरूले सम्झिनुपर्छ है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। यो खेलाडीको हामीले सजिलै सम्झिन सक्छौँ। यो कबड्डी खेलमा कस्तो खालको कोर्ट चाहिने रहेछ, कतिजना खेलाडी चाहिने रहेछन्, त्यसको लम्बाइ कति हुनुपर्ने रहेछ कोर्टको, पुरुषको लागि छुट्टै, महिलाको लागि छुट्टै हो, यावत कुराहरू हामीले बुझ्न सक्छौँ। त्यसै गरी समय उनीहरूको लागि छुट्टै समय छुट्याइएको हुन्छ, पुरुषको लागि छुट्टै, महिलाको लागि छुट्टै हो। यो सबै कुराहरू हामीले बुझ्नुपर्छ है त। ल, अब कबड्डीका सिप तालिम गर्ने तरिका। ल हेर्नुहोस् त, अब यो जुन कबड्डी छ हो त्यसको सिप कसरी चाहिँ हामी घरमा तालिम गर्न सक्छौँ त अथवा हाम्रो विद्यालयमा त्यसको तालिम गर्न सक्छौँ, त्यसकै बारेमा छलफल गरौँ है त। ल, सिप तालिममा सहभागी हुँदा तीन चरणलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। जुन सिप तालिममा हामी सहभागी भएका छौँ हो त्यसलाई हामी तीनवटा चरणमा हामीले त्यसलाई ख्याल गरेर पार गर्नुपर्ने हुन्छ। ल, पहिलो छ जिउ तताउने कसरतको तालिम। ल, पहिलो छ जिउ तताउने कसरतको तालिम, त्यसै गरी दोस्रो छ मुख्य सिपको तालिम र तेस्रो छ जिउ चिस्याउने कसरतको तालिम। ल हेर्नुहोस् त, कबड्डी जुन सिप छ हो त्यसको तालिम गर्दाखेरि हामीले अभ्यास गर्दाखेरि के के गर्न सक्ने रहेछ भन्दा पहिला जिउ तताउने कसरत, त्यसपछि मुख्य सिपको अभ्यास गर्ने रहेछौँ, त्यसको तालिम गर्ने रहेछौँ र अन्तिममा जिउ चिस्याउने कसरतको तालिम गर्ने रहेछौँ। ल, अब यो चाहिँ तपाईँहरूले आफ्नो विद्यालयमा गर्नुपर्ने कुराहरू। ल, त्यो अब आफ्नो स्वास्थ्य तथा शारीरिक शिक्षक जो हुनुहुन्छ उहाँहरूलाई भनेर तपाईँहरूले यसको अभ्यास गर्नुपर्ने हुन्छ है त। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, अब कसरी चाहिँ यी अभ्यासहरू गरिन्छ, कसरी यी तालिमहरू गरिन्छ त्यसकै बारेमा हामी चर्चा गरौँ है त। ल, अब सुरुमा छ जिउ तताउने कसरतको तालिम। ल, जिउ तताउने कसरतको तालिम कसरी गरिन्छ त यसलाई, त्यसकै बारेमा बुझौँ है त। जिउ तताउने कसरत पूर्व सहभागीहरूको कक्षा सङ्गठन ताँती वा पङ्क्तिमा रही रोल गरेको हुनुपर्छ। ल, जिउ तताउने कसरत पूर्व सहभागीहरूको कक्षा सङ्गठन वा ताँती अथवा पङ्क्तिमा रहेर गर्नुपर्छ। ल, सबैजना एउटा ताँती अथवा पङ्क्तिमा बस्ने र यो जिउ तताउने कसरत हामीले गर्नुपर्छ है त। अब यसरी यही बेलामा हामीले कबड्डीमा प्रयोग हुने विभिन्न सिपहरूको बारेमा चर्चा गर्नुपर्छ। ल, यसरी जिउ तताउने कसरतहरू गर्नका लागि हामी पङ्क्तिमा सुरुमा बस्छौँ। त्यही बेलामा चाहिँ कसरी चाहिँ अब कबड्डीको सिपको अभ्यास गर्न सकिन्छ त्यसकै बारेमा हामीले त्यहाँ छलफल गर्न सक्छौँ है त। उपयुक्त सिपका आधारमा जिउ तताउने कसरत अभ्यास छनौट गरी सोही बमोजिम पालै पालो कसरत गर्नुपर्छ। ल, कुन सिप चाहिँ प्रयोग गर्न सकिने रहेछ जिउ तताउन, त्यसै गरी कबड्डी गर्नको लागि त्यो गरिसकेपछि, त्यो छानिसकेपछि आफूलाई कुन चाहिँ सजिलो हुन्छ त्यो छानिसकेपछि अब त्यसकै कसरत गर्नुपर्छ। ल, पहिला के गर्न सकिन्छ भन्दा ताँतीमा दौडने। ल, जिउ तताउनको लागि पहिला ताँतीमा दौडन सकिन्छ है त। ताँतीमा दौडने। ल हेर्नुहोस् त, जनरल कसरत अन्तर्गत 4-5 मिनटको समय ताँतीमा दौडँदै हात र खुट्टाका विभिन्न क्रियाकलापहरू समेट्नु पर्दछ। ल हेर्नुहोस् त, जनरल कसरत अनुसार हामीले 4-5 मिनटको समय चाहिँ ताँतीमा दौडने, बिस्तारै दौडेर हात खुट्टा तथा विभिन्न क्रियाकलापहरू हुन्छ हो त्यसलाई चाहिँ हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। ल, 4-5 मिनट चाहिँ हामीले एउटा ताँती बनाएर दौडनुपर्छ। जस्तै औँला नाडी चलाउने, हात घुमाउने, खुट्टालाई माथि उचाल्दै दौडने, साइड स्टेप गर्दै दौडिने। ल हेर्नुहोस् त, औँला नाडी चलाउने, हात घुमाउने, खुट्टालाई माथि उचाल्दै दौडने, साइड स्टेप गर्दै दौडने। ल, यसरी चाहिँ ताँतीमा हामी दौडन सक्छौँ। हामीले आफ्नो नाडी त्यसै गरी औँलाहरूलाई चलाउँदै हात घुमाउने, खुट्टालाई माथि उचाल्दै दौडने, साइड स्टेप गर्ने हो। यसरी चाहिँ हामी दौडन सक्छौँ र हाम्रो जिउलाई तताउन सक्छौँ। अब अर्को के गर्न सक्छौँ भन्दा on the spot stop, on the spot. ल, अन the spot दौडने। यो दौड अन्तर्गत विभिन्न खालका स्पेसिफिक वार्मअपका कसरतहरू हुन्छन्, जस्तै side kick, mule kick, arrow kick, ankle holding, thigh hold, chest hold, नाडी समाउने जस्ता क्रियाकलापहरू अब अन the step दौड अन्तर्गत पर्छन्, जसमा साइड किक, साइडबाट किक हान्ने र म्युल किक, जसरी गधाले किक हान्छ पछाडि यसरी ब्याक तरिकाले हो त्यो किक, त्यसै गरी एरो किक भन्ने हुन्छ अर्को, र एङ्कल होल्डिङ, हाम्रो जुन गोलीगाँठा छ हो त्यसलाई त्यसको भरमा अड्डिएर बस्ने एङ्कल होल्डिङ, गोलीगाँठालाई अड्याउने माथि ल्याएर, त्यसै गरी थाई होल्ड, आफ्नो तिघ्रालाई एकदम होल्ड गरेर राख्ने अड्याएर, त्यसै गरी नाडी समाउने, यस्ता खालका अभ्यास हामीले गर्न सक्छौँ है त। ल, अब यो पछि मुख्य सिपको सिकाइ। ल, यसरी हामीले शरीर तताउने काम गरिसकेपछि अब मुख्य सिपको सिकाइ हेर्न सक्छौँ है त। ल, अब कसरी गरिन्छ, त्यसलाई कसरी गर्ने त्यसकै बारेमा बुझौँ है। ल हेर्नुहोस् त, तालिममा सहभागी सङ्ख्याका आधारमा समूह विभाजन गरी विशिष्ट प्रकारको कसरतको अभ्यास हामी जुट्नुपर्छ। ल, तालिममा सहभागी सङ्ख्याको आधारमा कतिजना छौँ हामी तालिम गर्ने हो त्यो हेरेर अब समूह विभाजन गर्ने, एउटा समूह बनाउने हो कि दुईवटा समूह बनाउने हो, त्यो विभाजन गरेर हामीले विशिष्ट प्रकारको कसरतको अभ्यासमा हामी जुट्नुपर्छ। विशेष गरी क्रस कन्ट्री दौड र ढिला दौड, त्यसै गरी तौल तालिमहरू, छिटो दौड तथा लचकता तालिमहरूलाई समावेश गर्दा उपयुक्त हुन्छ। विशेष गरेर क्रस कन्ट्री दौड, ल क्रस गरेर दौडिनु पर्यो, त्यसै गरी बिस्तारै ढिला तरिकाले दौडिनु पर्यो। तौलको तालिमहरू, आफ्नो जुन शरीरको तौल छ त्यसको तालिम र छिटो दौडने तथा लचकताका तालिमहरू, आफ्नो शरीरलाई लचिलो बनाउने खालको तालिमहरू यसमा उपयुक्त हुन्छ है त। अब यो सँगसँगै कबड्डीको सिपहरूको अभ्यास गरिन्छ, जस्तै कान्टको, त्यसै गरी ट्र्यापिङको, किकिङको अभ्यास पालै पालो तालिम दिँदै जानुपर्छ। ल, आफ्नो शरीरलाई तन्काइसकेपछि, लचकदार बनाइसकेपछि हामीले अब के गर्नुपर्छ, कबड्डीका विभिन्न सिपहरू हुन्छन्, कान्ट, त्यसै गरी ट्र्यापिङ, किकिङको, त्यसको चाहिँ हामीले पालै पालो तालिम गर्नुपर्छ। ल, यो कुरा हामीले बुझ्नु पर्यो है। अब अर्को यसमा बुझ्नुपर्ने कुरा भनेको कुल डाउन कसरतको अभ्यास गर्ने तरिका। ल हेर्नुहोस् त, हामीले सुरुमा ज्यान ततायौँ, ज्यान तताउने कसरत गऱ्यौँ, त्यसपछि अब आवश्यक सिपहरूको पनि हामीले अभ्यास गऱ्यौँ। अब त्यो गरिसकेपछि हामीले आफ्नो शरीरलाई अलिकता कुल गराउनु पर्ने हुन्छ। कुल डाउन भनेको शान्त चिसो बनाउनु पर्ने हुन्छ हो। अब त्यसको लागि के गरिन्छ हेरौँ है त। यस अन्तर्गत खेल क्रममा हुन सक्ने विभिन्न प्रकारका घाउ चोटपटकबारे सचेत गराउने र बचाउका उपायबारे छलफल गर्नुपर्छ। जस्तै कि हेर्नुहोस् त, खेल अघि मैदानमा हुन सक्ने चोटहरूको बारेमा मध्यनजर गरेर सामग्री त्यहाँ जुन मैदानमा भएको, खेल मैदानमा भएको चोटपटक लाग्न सक्ने जुन सामग्री छ त्यसलाई हटाउने, जिउ तताउने कसरत राम्रोसँग गर्ने, जिउ तताउने कसरत राम्रोसँग गर्ने, राम्रो अफिसिएटिङ गराउने र बचाउनको सामग्री प्रयोग गर्ने, वैज्ञानिक प्रशिक्षण हो। यस्ता खालका कुरा चाहिँ त्यहाँ हामीले गर्नुपर्ने हुन्छ। ल, अब यसरी कबड्डी खेल खेल्नु अगाडि हामीले चाहिँ हाम्रो खेल क्रममा लाग्न सक्ने चोटपटकहरूको बारेमा छलफल गर्न सक्छौँ, सबैलाई सचेत गराउन सक्छौँ, कसरी चाहिँ हामी सुरक्षित तरिकाले खेल्ने त्यो उपायहरूको बारेमा हामीले ज्ञान दिनुपर्ने हुन्छ है त। अब त्यस्तै त्यो पछि खेल अघि मैदानमा हुन सक्ने जुन चोटपटक छ, चोटपटक लाग्न सक्ने सामग्रीहरू छ, त्यसलाई हामीले हटाउनुपर्छ, त्यो कुरा बुझ्नु होला है। र जिउ तताउने कसरत राम्रोसँग गर्ने, त्यसै गरी राम्रोसँग अफिसिएटिङ गर्ने र बचाउको सामग्री प्रयोग गर्ने, त्यसै गरी वैज्ञानिक प्रशिक्षण, यस्ता खालका कार्यलाई हामीले जोड दिनुपर्छ। ल, यति कुरा हामीले यसमा बुझ्नु पर्यो है त। अब हेर्नुहोस् त अफिसिएटिङ, ल अफिसिएटिङ, ल के हुन्छ त अफिसिएटिङमा, त्यही कुरा बुझौँ है। अफिसिएटिङका लागि कबड्डीमा 7 जना अफिसियलहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। ल हेर्नु त, 7 जना अफिसियल भनेको पदाधिकारी, ल 7 जना पदाधिकारी हुन्छन् है यो कबड्डी गर्दाखेरि। ल 7 जना पदाधिकारी हुन्छन्, उनीहरूको आफ्नो छुट्टै छुट्टै जिम्मेवारी हुन्छ, काम हुन्छ। ल त्यो के के हुन् त त्यसलाई बुझ्दै जाउँ। हेर्नुहोस् त, अब हामीलाई रेफ्री चाहिन्छ एकजना। ल रेफ्री एकजना। अब रेफ्रीले के काम गर्छ, उसको काम कर्तव्य के हो हेर्नुहोस् त। पहिलो काम उसको दुवै पक्षको बिचमा टस गराउने। ल दुईटा पक्ष हुन्छन्, रेडर र एन्टी रेडर पक्ष हो, तिनीहरूको बिचमा चाहिँ टस गराउने, सिक्काले टस गराउने, कोइन टस गराउने है त। ल त्यसपछि अर्को के काम गर्छ भन्दा दुवै पक्षका खेलाडीलाई जाँच गराउने। ल दुवै पक्षको खेलाडीलाई जाँच गराउने। त्यस्तै अर्को के गर्ने गर्छ रेफ्री भन्दा दुवै पक्षको प्राप्त अङ्कलाई मध्यनजर गर्दै मध्यान्तर र खेल समाप्तिको बिचमा भन्नु वा विजयीको टिमको घोषणा गर्ने। ल हेर्नुहोस् त, रेफ्रीले के गर्ने रहेछ, दुवै पक्षको प्राप्त अङ्कलाई मध्यान्तर र खेल समाप्तिको बिचमा भन्नु, मध्यान्तर र खेल समाप्तिको बिचमा भन्नु र विजयी टिमको उसले घोषणा गर्ने। त्यस्तै गरी सम्पूर्ण खेलको पूर्ण रूपले निरीक्षण गर्ने। सम्पूर्ण खेल हामीले जुन खेल्छौँ त्यसको हामीले पूर्ण निरीक्षण गर्नुपर्यो। त्यसै गरी रेफ्रीले मैदानको विकर्णयुक्त पथमा रही लाइजनमेनसँगको तालमेलमा खेल सञ्चालन गर्ने। ल रेफ्रीले मैदानको विकर्णयुक्त पथमा, विकर्णयुक्त पथ भन्ने हुन्छ हो, त्यो पथमा, त्यो बाटोमा गएर रहेर लाइजनमेनसँगको तालमेलमा खेल सञ्चालन गराउने।
ल त्यस्तै अब अर्को के गर्छ भन्दा खेल सञ्चालन गर्ने मुख्य जिम्मेवारी लिने, जुन कबड्डी खेल छ त्यसलाई सञ्चालन गर्ने मुख्य जिम्मेवारी चाहिँ कसले लिने रहेछ? रेफ्रीले लिने रहेछ। त्यसै गरी अब रेफ्रीले खेलमा अन्तिम निर्णय दिने गर्छ। ल रेफ्रीले खेल सकेपछि अन्तिम निर्णय दिने गर्छ। त्यसै गरी रेफ्रीले आवश्यकता अनुसार कार्डको प्रयोग गर्ने, रेफ्रीले आवश्यकता अनुसार कार्डको प्रयोग गर्ने। त्यस्तै रेफ्रीले खेलाडी बदलेको घोषणा गर्ने, रेफ्रीले खेलाडी बदलेको घोषणा गर्ने। ल जब हामीलाई खेलाडी बदल्नु पर्ने हुन्छ हो त्यति बेला चाहिँ रेफ्रीले त्यो काम गर्ने रहेछ। ल अब अर्को छ अम्पायर। ल अर्को अफिसियल को हुने रहेछ भन्दा, अर्को पदाधिकारी को हुने रहेछ भन्दा अम्पायर। यो कतिजना हुने रहेछ? दुईजना अम्पायर हुने रहेछ। ल त्यही कुरा बुझौँ है त। अब अम्पायरको के काम छ त? त्यही कामलाई हामी बुझौँ। ल पहिलो काम अम्पायरको के रहेछ भन्दा कोर्टको दुवै साइडमा एक एकजना अम्पायर रही खेल सञ्चालनमा सहयोग पुर्याउने। ल कोर्टको दुइटै साइडमा जुन एउटा हाम्रो कोर्ट हुन्छ, आयतकार कोर्ट हो, त्यो कोर्टको साइडमा एक एकजना अम्पायर बसेर खेल सञ्चालन गर्न सहयोग गर्ने। त्यसै गरी आफ्नो साइडतिरको खेल विषयमा निष्पक्ष निर्णय लिने, आफ्नो साइडतिरको जुन खेल हुन्छ हो त्यो खेलमा निष्पक्ष हामीले निर्णय लिनुपर्ने हुन्छ। त्यस्तै सम्पूर्ण गल्ती सङ्केत गर्ने र अङ्क प्रदान गर्ने, सम्पूर्ण गल्तीहरूलाई सङ्केत गर्ने र अङ्क दिने, कसले फल गर्यो, कुन पक्षले फल गरेको छ त्यसलाई हेर्ने र त्यही अनुसार अङ्क दिने काम गर्छ है त। ल अब स्कोरर, अर्को पदाधिकारी हुन्छ स्कोरर। यो कतिजना हुन्छ? एकजना। ल स्कोररले के काम गर्छ त त्यसकै बारेमा बुझौँ है त। स्कोररको काम निम्न अनुसारको छ। ल हेर्नुहोस् त, पहिलो काम उसले के गर्छ भने खेलाडीको नाम सूची राख्ने। ल खेलाडीको नाम सूची राख्ने, नामको सूचीकरण गर्ने, कतिजना खेलाडी छन् उनीहरूको नाम के के हो त्यही कुरा टिप्छ। त्यसै गरी खेल सञ्चालनको अभिलेख राख्ने, कतिखेर चाहिँ त्यो खेल सञ्चालन भएको छ, कुन समयमा खेल सञ्चालन भएको छ त्यो अभिलेख राख्ने, त्यसको रेकर्ड राख्ने। त्यसै गरी खेलाडी परिवर्तन गर्न सङ्केत दिने, खेलाडी परिवर्तन गर्नु पर्यो भने त्यसको सङ्केत दिने, खेलाडी परिवर्तन गर्नु पर्यो भने त्यसको सङ्केत दिने। ल यति काम चाहिँ स्कोररले गर्छ है त। अब अर्को छ टाइम किपर। ल टाइम किपर हेर्नुहोस् त, टाइम किपर त्यो कतिजना हुन्छ? एकजना, एकजना टाइम किपर हुने रहेछ। अब टाइम किपरको के छ त काम भन्दाखेरि उसले के गर्छ? मध्यान्तरको सूचना दिने। ल ब्रेक टाइम भएको अथवा हाफ टाइम भएको उसले सूचना दिने, मध्यन्तरको सूचना दिने काम गर्छ। त्यस्तै खेल पुरा सञ्चालन भएको हेर्ने, खेल पुरा सञ्चालन भएको उसले हेर्ने काम गर्छ। टाइम त्यो उसले लिएको घडी अनुसार चाहिँ खेल पुरा भएको छ कि छैन त्यो हेर्नु पर्यो। त्यस्तै गरेर कान्ट नियम अनुसार भएको छ या छैन त्यो हेर्ने, कान्ट चाहिँ नियमअनुसार भइरहेछ कि छैन, उसले कबड्डी कबड्डी भन्दै गइरहेछ कि छैन त उसले विपक्षीको कोर्टमा हो त्यो कुरा हेर्ने। रेडरले विपक्षीको कोर्टमा जाँदाखेरि, एन्टी रेडरको कोर्टमा जाँदाखेरि कान्ट राम्रोसँग गरिरहेछ कि छैन, नियमित तरिकाले भइरहेछ कि छैन त्यसको बारेमा जानकारी राख्छ है त। ल यसरी भाइ बहिनीहरू अब हामीले कबड्डीमा पढ्न पर्ने धेरै कुराहरू बुझ्यौँ है त। ल अब यो पछि चाहिँ हामी यो पाठमा रहेको अभ्यासको बारेमा चर्चा गर्छौँ। अभ्यास, ल हेर्नुहोस् त, यो पाठमा रहेको अभ्यासको बारेमा चर्चा गर्छौँ। ल एक नम्बरमा के छ हेर्नुहोस्, तलका प्रश्नहरूको मौखिक उत्तर दिनुहोस् भनेर भनेको छ। ल अब यही उत्तरहरू हामीले लेख्नु पर्यो, मुखैले दिनु पर्यो है त। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यसलाई हेर्दै जाउँ है त। हामीसँग यहाँ पाँचवटा प्रश्न छन्। अब यही पाँचवटा प्रश्नहरूको उत्तर हामी भन्दै जाउँ, लेख्दै जाउँ है त। ल भाइ बहिनीहरू हेर्नुहोस् त। ल भाइ बहिनीहरू अब क नम्बरको प्रश्नमा हेर्नुहोस् त, कबड्डी खेल्दा रेडरले कसैले नछोएको अवस्थामा विपक्षीको कुन लाइन पार गरेर आउनै पर्छ? ल हेर्नुहोस् त, यो बेलामा रेडरले अब कसैलाई छोएन, विपक्षीमा गएर कसैलाई छोएन भने पनि उसले बक लाइन पार गरेर आउनै पर्छ है त। ल बक लाइन पार गरेर आउनै पर्छ, बक लाइन पार गरेर आउनै पर्छ है त। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। ल बक लाइन पार गरेर आउनै पर्छ। अब खमा हेर्नुहोस् त, कबड्डी कोर्टमा खेल सुरु बेला एक पक्षमा कतिजना खेलाडीको सहभागिता हुनुपर्छ? ल हेर्नुहोस् त, कबड्डी खेलमा चाहिँ खेल सुरु भएको बेलामा एक पक्षमा 7 जना चाहिँ खेलाडी हुनुपर्छ र बाँकी 5 जना बाहिर बस्छन् है त एउटा समूहमा। त्यसै गरी अर्को समूहमा पनि त्यही 7 जना बस्ने र बाँकी 5 जना बाहिर अतिरिक्त खेलाडीको रूपमा रहन्छन् है त। ल अब हेर्नुहोस् त, कबड्डीमा कुन कुन बेला बोनस पाउने नियम लागू हुन्छ? जब एउटा पक्षको सबै खेलाडी आउट हुन्छन् त्यति बेला बोनस पाउने नियम कबड्डीमा लागू हुन्छ। ल त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब घ नम्बरमा हेर्नुहोस् त, कबड्डीमा कान्ट गर्दा कुन स्पष्ट शब्द सुन्ने गरी बोल्नुपर्छ? कबड्डीमा कान्ट गर्दा हामीले कबड्डी कबड्डी भन्ने जुन शब्द छ हो, यो शब्दलाई हामीले स्पष्ट हुने तरिकाले भन्नुपर्छ। ल यो कुरा हामीले बुझ्नु पर्यो है। ल कबड्डी कबड्डी भन्ने जुन शब्द छ त्यो चाहिँ स्पष्ट सुन्ने गरी बोल्नुपर्छ। त्यसै गरी अब बोनस लाइनदेखि बक लाइनसम्मको दूरी कति मिटरको टाढा हुनुपर्छ? ल बोनस लाइनदेखि बक लाइनको दूरी 1 मिटर टाढाको हुनुपर्छ। ल यो कुरा हामीले बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, 1 नम्बरको प्रश्न हामीले गरिसक्यौँ। अब 2 नम्बरमा हेर्नुहोस्, तलका प्रतियोगितात्मक क्रियाकलापहरू गर्नुहोस्। ल अब प्रयोगात्मक अर्थात् प्रतियोगितात्मक क्रियाकलाप जुन भन्न नि सक्छौँ हामी। ल प्रयोगात्मक क्रियाकलाप गर्नुहोस् भनेको छ। ल हेर्नुहोस् त, कमा के भनेको छ, कबड्डीमा साथीहरूको बीच म्युल किकको अभ्यास गर्नुहोस्। ल म्युल किक जसरी गधाले किक हान्छ हो त्यस्तै किक हान्ने अभ्यास तपाईँहरूले गर्नुहोला है त। ल एकदम सजिलो तरिकाले गर्न सक्नुहुन्छ र तपाईँहरूले विशेष गरेर आफ्नो कक्षाको जो शारीरिक शिक्षा पढाउने शिक्षक हुनुहुन्छ हो त्यो शिक्षकसँग यसको अभ्यास सिक्न सक्नुहुन्छ है त। ल अनि आफैले अब समूह बनाएर चौरमा यसको अभ्यास तपाईँहरू सजिलै गर्न सक्नुहुन्छ। अब अर्को हेर्नुहोस् त, दुई समूह भएर कोर्टमा क्यान्ट अभ्यास देखाउनुहोस्। ल दुई समूह भएर कोर्टमा क्यान्ट कबड्डी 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 भन्दै जाने जुन अभ्यास छ त्यसलाई तपाईँहरूले प्रस्तुत गर्नुहोस्। त्यस्तै गरी अर्को हेर्नुहोस् त, 3 समूह अथवा 3 जनाको चेन बनाई ट्र्यापिङको अभ्यास प्रदर्शन गर्नुहोस्। ल 3 जना भएर एउटा चेन बनाएर त्यसको अभ्यास तपाईँहरूले देखाउनुहोस्। ल एकदम सजिलो छ भाइ बहिनीहरू, यो तपाईँहरूले बुझिसक्नुभयो कसरी गर्ने रहेछ, हामीले यो पाठमा बुझिसक्यौँ कसरी चेन बनाउने, कसरी कोर्टमा कान्ट गर्ने, कसरी चाहिँ म्युल किक गर्ने, यस्ता यावत कुराहरू जानिसकेका छौँ र तपाईँहरूले यसकै अभ्यास सजिलै आफ्नो विद्यालयमा गर्न सक्नुहुन्छ। र यदि सजिलै यो अभ्यास गर्न सक्नु भएन भने आफ्नो जो कक्षा शिक्षक हुनुहुन्छ, स्वास्थ्य तथा शारीरिक शिक्षाको शिक्षक हो, उहाँसँग यसको अभ्यास सिक्न सक्नुहुन्छ है त। ल तपाईँहरूले भाइ बहिनीहरू यसको अभ्यास चाहिँ जरुर गर्नुहोला है। यो अभ्यास नगरिकन नबुझिने खालको कुरा हो र अभ्यास गरिसकेपछि मात्रै हामीले यो पढेका कुराहरू सबै राम्रोसँग बुझ्छौँ है त। त्यसैले यसको अभ्यास चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। शारीरिक शिक्षामा जहिले पनि अभ्यासको सबैभन्दा ठुलो महत्त्व हुन्छ। त्यसैले तपाईँहरूले अभ्यास गर्नुहोला, सकेसम्म यसको अभ्यास गर्नुहोला आफ्नो विद्यालयको चौरमा है त। ल यति कुरा तपाईँहरूले यसमा बुझ्नु पर्यो। ल भाइ बहिनीहरू, अब यो सँगसँगै हामीले यो कबड्डी भन्ने जुन खेल छ त्यसको बारेमा बुझ्यौँ, छलफल गऱ्यौँ र त्यसको अभ्यास पनि हेऱ्यौँ है त। ल अब यो पछि भाइ बहिनीहरू हामी योभन्दा पछाडिको भिडियोमा अर्को खेलको बारेमा हामी चर्चा गर्छौँ। ल अब यो भिडियो हेर्दा तपाईँहरूले धेरै कुराहरू थाहा पाइसक्नु भएको छ भाइ बहिनीहरू, र यदि केही कुराहरू जान्नु भएको छैन, तपाईँहरूलाई कन्फ्युजन लागेको छ भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कल गर्न सक्नुहुन्छ र आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यसै गरी यही नम्बरमा भाइबर, वाट्सएपमा हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमाझ लिएर आउँछौँ। र यो विषय मात्र नभई अन्य जुनसुकै विषयको बारेमा पनि तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ। त्यस्तै नेपाल अनलाइन स्कुलको जुन फेसबुक पेज छ त्यसमा पनि हामीसँग जोडिएर आफूलाई लागेको समस्याहरू हामीलाई पठाउन सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमाझ लिएर आउँछौँ। ल भाइ बहिनीहरू, यति कुरा तपाईँहरूले गर्नुहोला है। र त्यसपछि अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले यो भिडियो आफ्नो साथीहरूलाई सेयर गर्नुहोला, आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला, यो भिडियोको बारेमा सबै साथीहरूलाई भन्नुहोला। र नेपाल अनलाइन स्कुलको जुन युट्युब च्यानल छ त्यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकैको बेल आइकन पनि, घन्टीलाई पनि दबाउनुहोस्। त्यो किन गर्नुहोस् भन्दा हामीले विभिन्न भिडियोहरू तपाईँहरूको लागि लिएर आइरहेछौँ, एजुकेसनल भिडियोहरू हो। त्यो भिडियो चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरूले प्राप्त गर्नुहोस् र हामीले हालेको सबै भिडियोबाट तपाईँहरूले सजिलै पढ्नुहोस् हो। त्यो हिसाबले हामी भिडियो हालिरहेछौँ।
र हो, त्यो भिडियो एकदम चाँडो हेर्न चाहनुहुन्छ, त्यसबाट सिक्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला है त। ल भाइ बहिनीहरू, अब यो भिडियो मैले यति नै गर्छु र तपाईँहरूले यो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।